तर त्यो त्यो पनि हो, कन्डक्टरको काम त्यही त हो, ढ्याक ढ्याक बसी हिँड्ने।
ढ्याक ढ्याक गर्दाखेरि जानुपर्छ भन्ने बुझ्यो उसले पनि, यस्तो गर्दाखेरि यो हो भन्ने चिज बुझ्यो।
तपाईँले
त्यस्तो त होला नि, केही न केही त होला नि रहस्य। त्यसै त त्यहाँ अगाडि बसेर ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरेर नि त होइन होला नि त।
त्यही त होइन, त्यो के नि के कहाँ ट्रेभल के अब के खसाउने तान्ने होला
हामीले हेर्दा बुझ्दैनौँ त,
जस्तै ओपेरा हेर्दाखेरि मान्छे कस्तो इन्जोय गर्छ नि,
केही हो है, रुन्छ
हामीले त के
हामीलाई के हो त्यो चिच्याएको मात्रै होइन गरेर छ। अब बुझ्ने मान्छेहरू त्यही हेरेर रोइरहेको हुन्छ।
रुन्छन् नि त हामी।
ल। अब हाम्रो नि त यहाँ इन्द्रेणी हेरेर त रोएर नै आउँछ नि, विदेशी पनि इन्द्रेणी हेरेर त रोएछ।
हिजो भर्खर म इन्द्रेणीमा गएर पुरै दोरी हानेर आएको छु।
ए हो र,
मैले नि हाने नि त्यहाँ गएर
ये भी सब प्रमोशन के लिए ना।
इन्द्रेणीमा क्या हाम्रो लास्टमा पो मजा आउँछ त नि, उहाँले यति दिनुभएको छ भन्दै पुरै हुन्छ नि भन्ने
ए त्यो बालेनको र्यालीमा क्या, बालेनको र्यालीमा हामी ट्याक्क शङ्खमूल पुगिसकेपछि टक्क बाटोमा सरोज आयो होइन, हाम्रो दरबारको राइटर, अनि त्यो ल भाइ ल ठिक छ भनेर।
मजा त लिटरल्ली भनेको के
यस्तो हो क्या दाइ, हामीलाई
अड्किने मजाको कुरा भएर त यहाँ तपाईँलाई
के के
हाम्रो बेलामा त्यस्तो फिङ्गरिङको प्र्याक्टिसै भएन।
अँ
अब अहिलेको फुच्चीहरूको फिङ्गरिङ प्र्याक्टिस छ नि त, टक्क पब्जी खेल्न आमी टक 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 टक, अझ त्यो अहिले के के लगाउनु नि मिल्दो रहेछ,
अँ
पुरै टोपी सोपी लगाएर
टोपी सोपी लाउनु मिल्छ। अहिले त केटा टोपी लाउँदैन।
पब्जी खेल्दा त लाउँछ नि त, पसिना आउँदैन हातमा।
ए अँ, अनि तर त्यो अनि उनीहरूलाई त्यो छ क्या, अब युज टु भयो त्यो डिभाइससँग, हामीलाई चाहिँ गाह्रो भयो क्या, हामीलाई चाहिँ त्यो लाइक ठुलो स्क्रिन होइन हो।
अँ हामीले त्यत्रो भाँडामा त्यो ब्रिक गेम खेलेर आएको, स्नेक गेम त्यो
अनि यो पढ्नु न यो पढ्नु भन्दा प्रिन्ट गरेर दिएन भन्ने टाइपको मान्छे हो नि त हामीहरू होइन, के के हो के के हो, तपाईँलाई गाह्रो हुँदैन डिजिटलमा पढ्न?
स्टिल अहिले पनि हो म त।
डिजिटल होइन, अलिक ठुलैमा पढ्यो भने गाह्रो हुन्न।
हो तर है exactly.
मोबाइलमा त कहाँ यतिमा देख्दै देख्दैन, यहाँ सार्ने बेला भइसक्यो,
Welcome to the club,
ए हो र, यस्तो पुरा बेला भइसक्यो।
welcome to the old gentleman club. अहिले इन्डिया पाकिस्तान भइरहेछ र भएर यार टेन्सन भइरहेछ।
अँ छिमेकी राष्ट्रहरू
हामी पर्छौँ भनेर है,
अरू भन्दा नि अब बोर्डरतिर मान्छेहरू घुसपैठ हुनसक्छ अथवा उताबाट आउनसक्छ, जेसै हुन्छ आफ्नो सेक्युरिटी पनि त हेर्नु पऱ्यो नि त, हुन त होइन, धेरै चिज हुन्छ कि।
अँ त्यो सबै धेरै चिज नि अब यसै नै बम्बिङ भइरह्यो भने त पल्युसनदेखि लिएर धेरै चिजले असर गर्छ नि।
अनि अब खानासाना इन्डियाले फेरि अब फुल फ्लेजेड वारै गइदियो भने फेरि इन्डियाको धेरै सप्लाई हाम्रो इन्डियाबाट हुन्छ, रोकिन सक्छ, तनाव छ हामीलाई त।
त्यहीँ स्टोर गर्न थाल्छ नि, ब्याकअप राख्छ।
अनि हामीलाई तनाव छ नि ब्रो।
उनीहरूलाई पुग्दैन भनेर छोडिदिइहाल्छ नि, हामी त अनि हेरेको हेरे।
बिजुली आउँदैन, हामीलाई एनर्जी चाहियो भनेर अब के ब्याट्री चार्ज गर्ने के अब।
हो अहिले उहाँ स्टोरहरूमा पुरै भिडभाड लाग्न थालिसकेको छ उता।
सबैभन्दा अब ग्यासको दाम बढ्छ, ग्यास पाउनु सक्दैन, वाइल्ड हुन्छ।
त्यही भएर बुवाले बिहान टक्क 2 सिलिन्डर ग्यास लैसक्नुभयो, मैले गाडीमा राखेर लगायो, आनन्द छ हाम्रो घरमा त, खाना खाने भए हाम्रो घरमा दुईवटा बिहान।
अब हामीले पनि ट्याक्टिस हानिहालेको। यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। ल guys, welcome back to another episode. धेरै पछि हामी अर्को एपिसोड त होइन, एक हप्तापछि आएको हो हुन त होइन, तर प्रब्लम चाहिँ हामी अब कुन एपिसोड भन्नु चाहिँ भन्न सक्दैनौँ। अस्ति मान्छेले गाली गर्दै थियो हामीलाई, 57th episode भने 62 एपिसोड हालेछ नि त होइन, त्यही भएर अलिकति प्रब्लम भएछ, हामीलाई याद हुँदैन, जे हामी भनिदिइरहन्छौँ होइन, त्यो माइन्ड नगर्नु। अनि स्टुडियोको कुरा चाहिँ अब स्टुडियो भनिदिनु त है के हो,
ए स्टुडियो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अब हामीले चाहिँ न्वारन गर्ने बेला भइसक्यो, 7 चोटि सारिसक्यौँ, अब हामी चिपिलको न्वारन गरिदिन्छौँ।
नौचोटिमा हुन्छ नि नर
9 चोटि हो, ए ल ठिक छ, 9 चोटि हुन्छ, अब 2 चोटि, यो 8औँ भयो।
यो आठौँ स्टुडियो भयो नि त, एउटा सुजाताको पनि गऱ्यो नि त नि, अब त नारायण भइगयो नि।
अब नेक्स्ट हामी चाहिँ एउटा स्टुडियो ए अब हामी न्वारन गरिदिन्छौँ। सो यो चाहिँ अब अहिलेको लागि एकदम हाम्रो मिक्स स्टुडियो हो, हाम्रो सुशान्त भाइको पनि छ, सो हिजो भर्खर सेटअप भएको, सो त्यो अलिअलि सेटिङहरू चेन्ज भएको होला। सो त्यो हिसाबमा चाहिँ कहिले के कहिले के भन्ने कुराहरू गर्नुहुन्छ भने हामीलाई खासै मतलब पनि छैन त्यो कुरा होइन। सो त्यही भएर त्यो कुराहरू बाल्दैन।
भिडियो आइहाल्छ, जसरी हामी मतलब भएन जे होइन।
सो आज हामीसँग हुनुहुन्छ एकदम चर्चित व्यक्ति, नेपाली चलचित्र क्षेत्र तथा भनौँ न
महान
कस्तो भन्नै मन नलाग्छ भन्दैछ
दाइ याद गर्दै हुन्छ नोटहरू क्या,
र अहिलेको नोटहरू याद गर्दै हो क्या।
रिसर्चहरू
नोट याद गर्दै हुन्छ।
रङ्गमञ्चमा छाइरहनुभएका
कस्तो नसुहाएको। म आर्यन सिग्देल आइपुगेको छु आज चिलबिलमा, it's enough.
अनि स्वागत छ हाम्रो कार्यक्रममा।
आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
सधैँ चाहिँ पहिलो प्रश्न
हजुर
जिन्दगीमा हजुरको के चलिरहेको छ?
जिन्दगीमा अहिले त केही पनि छैन, सिनेमा प्रमोसन अहिले अब के घर केटा र महाभोज दुईवटा सिनेमा चाहिँ एक हप्ताको दौरानमा आउँदैछ। दुइटै सिनेमाको प्रमोसन बिहानदेखि कुन चाहिँ वाट्सएपमा कुन चाहिँ ग्रुपमा कहाँनिर लोकेसन पठाउँछ त्यहाँ त गयो बोल्यो सिनेमाको बारेमा त्यति मात्र।
है, अनि यो चाहिँ अब पिआर टिमले डिसाइड गरिदिन्छ होला, ए ल सही हो,
अर्कै मान्छे आएको भइदियो तपाईँले बित्तिकै
अर्को मान्छे आउँछ,
देखिएन कि
अँ आँखा पनि रहेछ भन्ने
म उत्सव होइन नि त, मेरो त आँखा छ।
होइन, मेरो पनि छ नि आँखा।
अबुई के गर्नु लाग्यो क्यारेक्टर?
क्यारेक्टर, ए क्यारेक्टर कन्ट्र्याक्टर बाउ
भनौँ न
त्यो आँखाले ठ्याक्कै देखिन्छ, त्यसै कास्टिङ हाने होइन।
परिवारलाई पैसा मात्र दिएर अँ उसले मलाई गएर लेखा भन्छ, छोड्दै छोड्दैन, तनाव छ भने बिहान उठ्दैदेखि मलाई त गाह्रो, यो मुभी भन्ने त गाह्रो रहेछ नि त यार काम।
तर तपाईँको रियल लाइफसँग मिल्यो नि त, म्याच खायो ठिकै हो नि। बाल नदिने कन्ट्र्याक्टर तपाईँ अहिले पनि त्यस्तै हुनुहुन्छ होइन, ढुक्क ठ्याक्क मिल्छ।
तर म कन्ट्र्याक्टर होइन यार, गाह्रो काम हो कन्ट्र्याक्टर बन्नु पनि गाह्रो काम हो, खास सबै काम गाह्रो छ क्या।
चिलपिलै सजिलो हो कि बोल्यो चिलमा चिलमा चिल आउँछ।
अँ चिलपिल चाहिँ मलाई बोल्यो होइन, अँ चिलमा बोल्यो, अँ
त्यहाँदेखि यो हप्तामा एकैचोटि दुईवटा फिल्म आउँदाखेरि प्रमोसन चाहिँ कसको राम्रो गर्छु भन्ने हुन्छ कि हुँदैन? फिल्म चल्दाखेरि त्यो हुन्छ कि हुँदैन?
ए यार त्यही त।
यस्तो होइन फिल्म अब दुइटै फिल्म दुइटा डिफ्रेन्ट जनराको छ, डिफ्रेन्ट अब स्टोरी लाइन डिफ्रेन्ट छ, क्यारेक्टर डिफ्रेन्ट छ होइन। अब चल्दाखेरि ब्याक टु ब्याक पनि चलिरहेको छ इन्डस्ट्री देखिहाल्यो होइन, लास्ट इयर पनि होइन।
अहिले लहर एउटा दामी लहर चलिरहेछ।
अब नचल्दा राम्रो सिनेमा भएन भने त्यो एक वर्षमा ग्यापमा आए पनि चल्दैन। त्यही अब कन्फिडेन्स चाहिँ दुइटै सिनेमा चल्छ भन्ने छ।
अनि आफूलाई चाहिँ भित्रबाट एउटा बढी माया भन्ने हुन्छ कि हुँदैन त्यस्तो?
नै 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 दुइटैमा same.
ए Same to same effort अनुसार सबैतिर उत्तिकै होस् भन्ने है।
यस, दुःख त दुइटैमा गरे हो नि त होइन,
तर
दुःख त
एउटा क्यारेक्टर सेट बनाउनुदेखि लिएर सबै चिज दुःख दुइटैमा गरे, त्यही भएर त्यो तलमाथि अथवा 99 100 पनि छैन, दुइटै सिनेमा राम्रो छ, दुइटै सिनेमा चल्नुपर्छ भन्ने।
सुटिङ पनि एउटा टाइमतिर हुन्थ्यो कि अपलोड मात्रै भएको ए त्यही त फेरि क्यारेक्टर।
नै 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 सुटिङ त डिफ्रेन्ट भएको। अब हाम्रो यस्तो महाभोज पहिले अब 15 गते भनेर अनाउन्स भइसकेको थियो, अनि यो के गर केटेर त सुट गरेर महाभोजको सुट पछि गरेको मैले सुट गरेर रेडी भएर बसेको थिएँ।
ए हजुर,
अब यो अकस्मात डेट आयो कि
ए ओके।
अब यो त एकदम रसमा काम गरेँ म, कोसी ढुङ्गाको सुटिङमा थिएँ, कोसी ढुङ्गाको सुटिङमा आएर डबिङ गरेर गरेर एकदम रसमा काम गरेको।
दुई तिनवटा जस्तो सुटिङहरू डबिङहरू भन्दा टाइमिङ मिल्छ मिल्छ होला, मिलाइदिने मान्छेहरू हुन्छ होला है।
मिल्छ
दाइले त आफै मिलाउनु त हुँदैन होला नि त।
अँ
होइन, म आफै मिलाउँछु।
ए हो,
हो
आफै मिलाउने
पिआरसी सबै आफै हेर्ने ट्र्याक्टर सबै। ए नाइस रहेछ नि, हामीलाई किन चाहियो म्यानेजर निकालिदिउँ यसलाई, काम छैन त म्यानेजर
बबाल
घर पठाइदिन्छ।
जतिसुकै हटाइदियो हुन्छ कटिया।
अँ होइन काम छ यार ब्रो, गुड वर्क। कहाँ म्यानेजर होइन, तनाव हुन्छ ब्रो फेरि दौडिनलाई।
अनि यो के घर के डेरा दाइ है, वान त मैले हेरेको थिएँ, यो टूमा त पुरै कास्टै अर्कै पो रहेछ त।
यस्तो छ, टूको स्टोरी लाइनै सिक्वेल होइन कि यो सिक्वेल चाहिँ होइन, डिफ्रेन्ट स्टोरी हो।
स्टोरी लाइन त्यही त, त्यही त म
एउटा घरबेटीको र घर डेरावालाहरूको चाहिँ एउटा यो त्यो अलिकति कमेडी बेसमा थियो होइन, यो चाहिँ नि एकदम सिरियस इस्युमा छ, अलिकति सम्बन्धहरूको कथा भन्न रुचाउँछु म, किनकि घर पैसा मात्र भन्दा नि घरपेटी मान्छेले के हुन्छ भन्दाखेरि अब धेरैको एक्सपिरियन्स नहोला होइन, तर के भने घरपेटी एउटा घरमा बसिसकेपछि चाहिँ नि सुख दुःखका कुराहरू पनि हुन्छ, सबै एउटा सेयरिङ हुन्छ, फ्यामिली हुन्छ भन्ने कुरा चाहिँ नि अब म पनि डेरामा धेरै बसेको होइन, मेरो पनि त्यही नै एक्सपिरियन्स भएको थियो, मैले रिलेट पनि गर्न सकेँ।
अँ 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 पैसाले गर्दाखेरिको सम्बन्धहरू धेरै फ्यामिली हुन्छ,
अब कतिजनाको छैन होला, किचकिचे घरपेटी पर्छ होला
धेरै जस्तो होइन,
वाइल्ड हुन्छ त,
होइन, तर त्यो एउटा त्यो सम्बन्धहरूको कथा सब जसको जे कहानी भए पनि त्यो घरमा आएर चाहिँ त्यो मिसिन्छ भन्ने कुरा चाहिँ एउटा देखाउनु खोजेको घरपेटी के घर केटेर घर नम्बर 2 मा यो चाहिँ नि हेरौँ हेरौँ संसार है
अर्कै हुँदो रहेछ, संसारै अर्कै भइदिएर एकैचोटि।
दुनियाँ नै अर्कै हुन्छ नि।
हो, त्यही भएर मैले खोलेको कि।
मैले पनि त्यो चेन्ज गरिदिउँ भनेर
अनि यस्तो क्या घरबेटीको चाहिँ मलाई कस्तो लाग्छ भन्दा चाहिँ घरबेटीको एङ्गल चाहिँ होइन, तिम्रो घरमा एकजना मान्छे आएर बसिरहेको छ क्या, पैसा चाहिएको हुन्छ नि त, त्यही भएर घरबेटी जहिले पनि त्यो खडुस भएर नि होला क्या उसलाई, त्यो चाहिँ पैसा चाहिँ चाहिएको छ होइन, पैसा महिनाको एकचोटि दिन्छ, बस्न चाहिँ 30 दिन बस्छ क्या।
साइको हुँदैन को को होइन,
को होइन
सिस्टम चाहिँ अब पर डे पेमेन्ट गर्ने सिस्टम गर्नु पऱ्यो
अँ है त्यो पर डेवाला क्या हुन्छ, आवरली टाइपको क्या हुन्छ नि, अहिले मलाई 100 रुपियाँ दिएर अहिले यसपछि आउँछ म 200 लिने टाइपको होइन, होटल जस्तो क्या।
होटेल जस्तो।
तर हो नि रेन्टलभन्दा एयरबिएनबी दियो भने फाइदा हुन्छ होला र अहिले खास एयरबिएनबी चल्छ नि त होटल जस्तो बनाएर होइन, बुकिङ आइहाल्छ।
यस्तो छ, कस्तो भन्दाखेरि अब त्यो पैसा मात्र पनि होइन कि, रेन्ट मात्र पनि होइन, एउटा सम्बन्ध पनि हो।
हो, अनि एउटा सेक्युरिटी पनि हुन्छ,
किनकि अब त्यो जस्तै त्यो घरपेटी त्यो घरमा बस्दैन भने अब रेगुलर एउटा मान्छे बसेपछि त केयरिङ हुन्छ, त्यो घरको सपोर्ट हुन्छ।
केयरिङ हुन्छ घर जस्तो।
त्यस्तै ऊ बस्न पाउँदैन, बाहिर जानुपर्ने छ भने चाहिँ रेन्टको मान्छेले जस घरको त प्रोटेक्सन गर्छ नि त। तर साँचो छोड्ने मान्छे भयो, ल यो म आउँदिनँ, मेरो बुढी आउँछ होला, यति बजी चाहिँ नि यो आउँछ होला, साँचो दिँदिनँ भनेर साँचो त्यो एउटा कन्फिडेन्स त त्यो एयरबिएनबीमा राखेको त हुँदैन नि त।
हो साँचो छोड्ने मान्छे अँ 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 राख्नु हुँदैन।
तर त्यो साँचो छोड्नेवाला कन्फिडेन्सवाला तल रेन्टलमा बसेको छ भने चाहिँ दामी हो। घरको सेक्युरिटी पनि हो नि हामीले खास है।
अभियसली।
घर जस्तो तलको लागि एउटा तल चाहिँ रेन्टल इन्कम पनि हुन्छ, मेन्टेनेन्स घरको लागि हुन्छ।
अब नर्मल्ली अहिले मान्छेहरूको कस्तो छ भन्दाखेरि अब प्रायःको चाहिँ नि फ्यामिलीको आधा मेम्बर चाहिँ विदेशी छ होइन।
विदेश।
अँ
अब भनेपछि गफ गर्ने यसो टाइम पास गर्ने मान्छे भनेको कोही पनि हुँदैन, सबैको त्यस्तै विदेशी छ वरिपरि टोलकै।
हो त, हो
अब बाहिरबाट रेन्टमा आएको मान्छे चाहिँ सबभन्दा प्यारो मान्छे हुन्छ कि
प्यारो मर्दा पर्दा
मर्दा पर्दा।
त्यही भएर स्टुडेन्टलाई दिन खोज्दैनन् नि, स्टुडेन्टहरू आउँदैनन् कहीँ पनि, कोठाभित्रै हुन्छ स्टुडेन्टहरू, अनि
हस्पिटल आउँदैन स्टुडेन्ट पार्टी
ए अँ स्टुडेन्टलाई र ब्याचलरलाई दिन खोज्दैन
दिँदैनन् स्टुडेन्टलाई अनि
दिँदैन,
त्यही
त्यही भएर।
पार्टी गर्छन् नि त धेरै। ब्याचलर त दिँदै दिँदैन, यताउति पार्टी सार्टी गर्छन्, हल्ला गर्छन् भन्ने हिसाबमा हो होइन।
हो, त्यही भएर मैले ब्याचलर छउन्जेल अब घरपेटी नभएकै घर रोजेको थिएँ।
हो त्यो सजिलो हुन्छ, हो सजिलो हुन्छ हो।
त्यो त बेस्ट हो दाइ, बेस्ट हो दाइ त्यो चाहिँ।
नो घरपेटी।
अँ कहाँ अब घरबेटीको नियमअनुसार आफ्नो जिन्दगी नजिउने त होइन।
पैसा पनि तिरेर अझ दाइ।
होइन यसो राम्रो घरबेटीको सम्बन्धहरू भनेको जस्तो हामी उता नुवाकोटबाट हो होइन, नुवाकोटबाट आउँदाखेरि चाबेलमा पहिला डेरा गरेर बसेको हो क्या बुवाहरू। अनि त्यो चाहिँ फर्स्ट घरबेटी जुन छ नि, अनि उहाँहरूसँग अहिलेसम्म सम्बन्ध छ क्या।
हो जस्तै अब हाम्रो घरमा पनि के अरे अब बस्नुभएको थियो दाईहरू कतिजना टिचरहरू दाईहरू होइन।
अँ अँ
निश्चलको फोन आयो, उठाउ त। कहाँ थियो? नुवाकोटमा के थियो है हामी?
अँ हामी नुवाकोटमा थियौँ। सो त्यो घरबेटीको सम्बन्ध क्या, सो प्रोबेबली 32-34 सालतिरको सम्बन्ध अहिलेसम्म छ भनौँ न।
अँ त्यो होइन, अहिले पनि जस्तो हामी म अब सानो हुँदाखेरि अब हाम्रो घरमा बस्ने अब दाईहरू अहिले अब ठुलो कहाँ कहाँ पुग्नुभयो, उहाँहरू स्ट्रगल गर्न आउनुभएको थियो होइन, पढ्न आउनुभएको थियो धेरैजना, कोही अहिले कहाँको जिएम हुनुहुन्छ, कोही एसपी हुनुहुन्छ, त अहिले स्टिल सम्बन्ध छ कि त्यो एउटा बेग्लै प्रकारको रिलेसन हुन्छ कि।
है अँ हो
अनि हाम्रो त अब डिफ्रेन्ट हुन्छ, अब जस्तो अहिले पनि बस्नुहुन्छ हाम्रो घरमा होइन, कोठामा बस्नेहरू हुनुहुन्छ, डेरामा बस्नेहरू होइन, कोठा नभनौँ किनकि के गरेर केटाको प्रमोसन आएर डेरै भन्नुपर्छ।
डेरा आजको शब्द डेरा है, डेरा डेरा
डेरा डेरा।
डेरा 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 अहिले पनि अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब फ्यामिली फ्यामिली बस्नुभएको छ, हामीले त के भने कोठा मात्र होइन कि अब उहाँहरूले त्यो हामीले चाहिँ तरकारी सरकारी लाउने जग्गा पनि दिन्छ कि उहाँहरूलाई।
है।
ए
अँ सही हो,
उहाँहरूको यो अनि मैले सोध्ने बेला मम्मीलाई कहिले काहीँ बारीमा लसुन, मम्मी हाम्रो लसुन चाहिँ कुन चाहिँ हो?
सही हो।
छुट्टारो एरिया
अँ लिनु लिनु राम्रो राम्रो चाहिँ हाम्रो हो भन्ने।
जे फलिसकेको छ राम्रो त्यो चाहिँ हाम्रो हो भनेर छोडिदिने।
तर यसो त्यस्तो सम्बन्ध पछिसम्म त्यो खालको सम्बन्ध कायम हुने गर्नको लागि मेन एउटा कुरा भनेको चाहिँ पानी दिनुपर्ने रहेछ क्या। पानी त्यो घरबेटीले पानी दियो भने अलिक राम्रो सम्बन्ध हुन्छ।
त्यो राम्रो भयो सम्बन्ध।
त्यो पानी नै कटाउँछ क्या मेन, किन पानी अब घरबेटीको ट्याङ्कीमा त पानी हुन्छ तर पानी दिँदैन क्या।
अब हाम्रो अब हाम्रो घरमा त पानीको समस्या भएन, पानी त आउँछ मजाले।
दिनमा एकचोटि 1000 लिटर भनिदिन्छ।
थानकोट
तर म योभन्दा अगाडि हाम्रो कर्सापकोमा बसेको थिएँ कि म यो थानकोट सिफ्ट हुनुभन्दा अगाडि कर्सापकोमा म डेरामा बस्दाखेरि सुरुमा म जाँदाखेरि उहाँले के भने त्यसपछि यो हो, त्यसपछि सब मिटर हुन्छ, बिजुली हुन्छ, अब वाइफाई तपाईँहरू नै राख्नु, हामी सेयर नगर्ने।
जेनरल
अनि त्यो पानीको चाहिँ के गर्नु भने पानी बेचेर चाहिँ पैसा दिँदैमा खाने, पानी चाहिँ मैले त्यो पानीको पैसा चाहिँ लिन्न, पाप लाग्छ।
सही कुरा हो, सही हो।
अब हेर्न कस्तो घरपेटी पनि पाइन्छ, तपाईँ पानी कटाउँछु भन्दैछ होइन, यहाँ पानीको चाहिँ पैसा लिन्न, पाप लाग्छ।
अँ हो।
ढुक्कसँग खानुहोस् पानी, त्यसले चलाउनुहोस् पानी।
अँ पानी चाहिँ अब ट्याङ्कर मगाउनु पऱ्यो भने चाहिँ सेयर गर्नुपर्ने हुन्छ।
अँ ट्याङ्कर मगाउनु पऱ्यो भने त अभियसली अब सुरुमा म अब त्यो आफू ब्याचलर हुँदाखेरि त बसेकै ठाउँमा त आफैले ट्याङ्कर मगाउँथेँ।
अँ तर अब त्यो के अरे खानेपानीको मिटरभन्दा अगाडि नै पाइपमा जङ्सन हालेर म मोटर लगाएकोमा त के लिनु पैसा होइन।
अहिले खानेपानीको त अब अहिले खानेपानीको त पैसा कम।
अधिकांश घरमा अब खोइ मोटर चल्छ, अब मोटर चलेपछि नै पानी आयो भने थाहा हुन्छ, न त कसो थाहा पाउनु पानी आएको भने।
आफ्नो भित्र त्यो अब हामी पनि जेट पम्पसम्म हुँदाखेरि चाहिँ केही सोच्दैन थियौँ, अहिले खानेपानी आएपछि मेलम्ची आएपछि बिल धेरै उठ्दो रहेछ। उहाँको मेलम्चीको पैसा त पावरै धेरै आउँदो रहेछ त यार पानीको।
अनि मेलम्चीको पनि त्यो अब
आम्बो है, नहुँदा नहुने भएपछि ओभर भइदिने मान्छेहरू, बाटो साटो धोइदिने क्या, अब के वाइल्ड होला पानी धेरै भएर यार। तर अब आउँदैन मेलम्ची, फुट बन्द भयो अब मेलम्चीको खानेपानी।
मेलम्ची अब रेनी सिजनमा जहिले पनि बन्द हुन्छ।
कहाँ जानु त निश्चल दाइ?
सो तपाईँ त अब थानकोट पानी सानीको त प्रब्लम छैन होला
पहिला त थिएन, अहिले अलिअलि समस्या, अब
अहिले है। त्यहाँ बस्ती बस्ती बढ्यो त्यहाँ
बस्ती बढ्यो होला नि त,
बस्ती पनि बढ्यो। अब त्यही त हो नि, अब क्लाइमेट चेन्ज यो अहिले के भन्छ, यो ग्लोबल के के भन्छ होइन, यो दुनियाँथरी अब
तापक्रम बढ्यो, ज्वाला फुट्यो ए वाला भइसक्यो अहिले अब।
हो भने।
यो ड्राई सिजनमा अब जस्तै अहिलेसम्मलाई अब अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यसो अब रेनी सिजन सुरु भएपछि त्यसपछि फेरि फागुनसम्मलाई ठिक ठिकै हुन्छ। त्यो
अँ रेनी सिजन सुरु भएपछि पानी चाहिँ प्रशस्त हुने, तर त्यो बेला मात्रै के जताततै वाटरफल होइन, ओहो ए अँ धारा पनि उता नि बाढी, उता ए पानी त पानी पानी जताततै, गाडीभित्र पानी, उता पानी।
माथिबाट पनि पानी आइरहेको हुन्छ, धाराबाट पनि आइरहेको हुन्छ।
देश पानीले डुबाइरहेछ।
अँ त्यो बेला चाहिँ अँ जलस्रोतको धनी देश हो नेपाल भने जस्तो लाग्छ होइन। तर अनि जब त्यो अलिकति हिउँदतिर पुग्छ नि त्यसपछि अनि आउँछ।
त्यसपछि चाहिँ निश्चल दाइ बाढी भएर आउँछ नि त्यसपछि
पानी सुकेपछि निश्चल दाइ आउनुहुन्छ बाढी बनाउनलाई।
बाढी भएर।
र निश्चलजीको आगमनसँगै
टुटुरु
Good morning.
Good morning the good morning.
Good morning.
Welcome दाइ, welcome welcome welcome. चिनजान गरौँ एकअर्कासँग।
म चिन्जान गरौँ बसौँ। धन्न दोस्ती रहेछ।
त्यो त्यो स्ट्यान्ड त तेरि मान्छे मात्र सर्ट हुन्छ।
माइक सार्नु न, माइक सार्नु न।
ल mic check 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 check.
Mic मिलाइदियो guys.
ल भाइ ल तल तल तल।
एकछिन आराम गरौँ न, बल्ल स्याहाँ र फ्याफे भइरहेको छ यार।
केही छैन, एकछिन रेस्ट गर्छ नि, सास फेरेर। पानी पानी बाबु
पानी खाइदिउँ।
पानी
हुन्छ,
त्यो मैले जिन्दगी हेरेको छैन, सुन्दा चाहिँ खुब दामी हुन्छ भनेर सुनेको थिएँ।
एकचोटि हेर न, थाहा भइहाल्छ।
त्यो हो।
नाटक चाहिन्छ है, नाटक है।
पेसेन्स चाहिन्छ क्या।
पेसेन्स चाहिन्छ एकदम।
थिएटरले सिकाउने चाहिँ आर्ट फर्म फन्डामेन्टल्स।
होइन, उनीहरूको आफ्नै हुन्छ क्या।
क्यामेरा रोलमै छ क्यारे, म त केही बोल्दिनँ।
अति बोलिरहेको मान्छेले रोक्दाखेरि
उसलाई पनि सम्झाइदियो कि मैले।
ए होइन, आफ्नै किसिमको एउटा माहौल हुन्छ क्या त्यहाँनिर। लर्निङ पनि त्यसरी नै हुन्छ, त्यो ग्रोथ पनि त्यसरी नै हुन्छ। अनि त्यसबाट एन्ड रिजल्ट के गराउने भन्ने कुराहरू पनि उनीहरूको त्यो नै छ क्या, के भन्छ त्यसलाई। अब
सबभन्दा मेजर चाहिँ कन्फिडेन्ट बिल्डअप चाहिँ गर्छ कि थिएटरले।
थिएटरले त्यो चाहिँ सबसे इम्पोर्टेन्ट कुरा है, कन्फिडेन्स है।
सबैभन्दा त्यो त
त्यो हाम्रो
दुईजना यहाँ यस्तै मान्छे बसेको छ, केही नगर्ने कन्फिडेन्स छ।
हेर्नु न ल, हेर्नु न ताल, हेर्नु ल, हेर्नु हाम्रो कन्फिडेन्स बाहिर भेट्दाखेरि बिग फ्यान दाइ भन्दा किन गफ गरेर
लगाएर होइन, ठिक छ। त्यो त्यो हाम्रो त्यो भिलन दाई पनि त्यही हो नि।
दुईजना झापड लाएर बसेको छ, कसको के देखिन्छ भन्ने पनि मतलब छैन, बाल छैन।
मैले त छोकेर टक्क मिलाएर पोजिसन आएर माथि राखेको छ।
होइन त, हाम्रो क्यामेरामा माथि पारौँ भनिसक्यो। आर्यन दाईको त मिलाइसक्यौँ हामीले, नदेखा हो केही पनि भनेर।
अझ आर्यन दाइको एक दुई ठाउँमा ब्लर पनि गर्नुपर्ने छ, अघि अलिक मिलाएको थिएन। हामी अघि खास निश्चल दाइ आउनुभन्दा अगाडि हामी के कुरामा थियौँ भन्दाखेरि जस्तो
डेरा बेस कि घर बेस भन्ने कुरा गर्थ्यौँ नि त। अहिले काठमाडौँकोमा डेरामा कति राम्रो छ कि छैन भनेर सोध्दै थियौँ। अब तपाईँलाई पनि सोध्नु पऱ्यो, किनभने अब फिल्मको नामै के घर के डेरा छ।
तपाईँले कसैलाई डेरामा राख्नु भएको छ?
छ हाम्रो भाडामा बस्नुहुन्छ।
कस्तो रमाइलो होला यार, घरबेटीको भन्दा निश्चल बस्नु।
ओके, अन्त अन्त
अब
उहाँहरूलाई पनि चिल्नै छ जस्तो लाग्छ।
चिल हो नि, चिल हुनै पऱ्यो नि, तपाईँ चिल हुनै पऱ्यो नि।
हामी त्यस्तो केही ल्यान्ठ्याङ लुन्ठुङ केही पनि गर्दैनौँ त्यस्तो, उहाँहरू आफ्नो तालमा आफ्नो तालमा। तर कोही फ्यामिली छ भने जस्तो कस्तो हामीलाई चाहिँ, तर भाडामा कोही बस्नुको पछाडि चाहिँ त्यो एक किसिमको सिक्योरिटी पनि हुन्छ क्या।
हो, अघि अघि
जस्तै
मिल्यो
अब त्यही कुरा
हामी सबै
मिल्यो कुरा मिल्यो कुरा मिल्यो
मिल्यो कुरा मिल्यो,
चिज कतै जाँदाखेरि पनि हाम्रो अर्को कुनै एकजना फ्यामिली हुनुहुन्छ है,
कुरा मिल्यो।
साँचो छोड्ने।
साँचो नै छोड्नु पऱ्यो भने पनि या घरमा कोही एक्लै छ भने पनि माथि कोही उयो
हो,
हेरिदिनु है भन्न पाइयो।
हुन्छ एकछिन हेरिदिनु है भनेर भनिदिन्छौँ। अनि अर्को चाहिँ हाम्रो दुईवटा कुकुरहरू छ क्या, त्यो हाम्रो कुकुर हो तर भातसात खाना सबै तलै जान्छ क्या,
ओके।
ए
ए त त्यस्तो हुन्छ है, बच्चाहरू जस्तै।
उहाँहरूले नै खुवाइदिनुहुन्छ। त्यो मन लाग्यो भने हामी कहाँ सुत्न आउँछ, हाम्रो कुकुर हो भनेर पनि बिर्सिने बेला भइसक्यो।
त्यही होइन, निश्चल सबैतिरबाट राम्रो छ कि फाइनेन्सियल कुरामा जहाँतिर जताबाट पनि राम्रो छ कि निश्चललाई, फिल्ममा राम्रो छ, इभन
हो त्यस्तो हुन्छ, बच्चाहरू जस्तै हुन्छ यो कुकुर बच्चाहरू
कुकुरको खाना पर्छ भन्नु खोजा
डगी समेत तल गएर
तल गएर
तलै छ होइन, तर उसले रेन्टमा मिलाउने होला नि
खाइदिन्छ।
तर उहाँहरूले लास्टै माया गर्नुहुन्छ नि त, फेरि खुवाइदिनु हुँदो रहेछ।
त।
हामीले त मासु दिँदा सुद्धा खाँदैन हाम्रो कुकुरले,
ए
खुवाइदिनु पर्ने त्यो ठ्याक्क मुखमै हालिदिनु पर्ने हो, त्यस्तो हुन्छ
अचम्म लाग्छ। अनि म चाहिँ गर्दिनँ त्यति साह्रो चाहिँ, नखाए नखा भने।
है। हो,
तल गइहाल्दो रहेछ ऊ पनि।
होइन मलाई चाहिँ त्यस्तो जस्तो कुकुर
तर होइन त्यो हुन्छ, त्यो हामी म यता महाराज उसकै घर नजिकै बस्थेँ म डेरामा, त्यहाँ बस्दाखेरि त्यहाँको त्यो हाम्रो घरपेटीको डगी पनि हामीसँगै बस्थ्यो कि नर्मल्ली, मसँगै गाडीमा हिँड्थ्यो अनि खानासाना
ओके
गाडीमै घुम्न जान्थ्यो घरबेटी हो के भन्नु त त्यसो भए त, त्यो
गाडीमै लिएर घुम्नुहुन्थ्यो।
त्यही त।
त वाइल्ड रहेछ त्यसो भए त।
होइन कुकुरलाई मलाई माया त गरिन्छ, जस्तो बाटोमा हेरेको स्ट्रे डगलाई त माया गरिन्छ होइन, अब त्यो आफूले पाले अथवा कुकुरहरू माया चाहिँ गर्न मन लाग्छ। तर कस्तो भन्दाखेरि त्यो अब त्यसरी मुखमै खुवाइदिने गर्दाखेरि चाहिँ डर चाहिँ के भन्दाखेरि लास्टमा घरमा कोही आयो सेक्युरिटी दिने बेला चाहिँ खाटो पनि लुकिदियो भने कुकुरको त एउटा काम पनि छ नि त नि, साथी पनि हो, प्रोटेक्सन पनि एउटा कता कता हामीलाई सबकन्सियसमा एउटा प्रोटेक्सन पनि दिइरहेको छ नि त कुकुरले।
टोक्न आएपछि प्रोटेक्सन पनि हो नि होइन।
ठिक। हाम्रो घरको चाहिँ कस्तो छ भन्दाखेरि सिस्टम बनाएको छन् कुकुरहरूले आफै।
ए ए
ए ओके नाइस
त्यो चाहिँ कुकुरहरूको सिस्टम छ क्या त्यहाँनिर। एउटा चाहिँ सानो छ यत्रो होइन, त्यो बढ्दैन।
ओके
एउटा चाहिँ यत्रो छ जर्मन सेपर्ड होइन, जर्मन सेपर्ड बाघै जत्रो छ, हेर्दै डर लाग्दछ त्यो होइन। त्यसले चाहिँ घरमा कोही आयो भने कसैले बालै दिन्न, छेउमा आऊ जाऊ बालै दिन्न त्यसले होइन।
ल कस्तो मजा
त्यो चाहिँ ठ्याक्कै गेटबाट निक्लिने बित्तिकै गेटबाट जब भाग्छ नि बाहिर, भागेपछि राजा हो त्यो,
ए नाइस
टोलको डन।
टोलको डन होइन। अनि अर्को फुच्चे छ, त्यो फुच्चे चाहिँ केही गर्दैन, घर गेटबाट भित्र कोही छिर्ने बित्तिकै भुकेको भुकै भुकै होइन।
वाह
अनि मान्छेहरूलाई के हुन्छ, ठुलो कुकुर देखेर तर्सिन्छन्, सानोले भुक्या भुकै गर्छ, त्यसले भुक्नु छोड्दै छोड्दैन होइन। अनि मान्छेलाई त्यो ब्यालेन्स भएको छ क्या, त्यो नचाहिने मान्छे नि हामी चाहिँ चिनेको मान्छेहरूलाई चाहिँ होइन होइन आउनु भनेर भन्छ, त्यसले चाहिँ
सानो कुकुरले त्यस्तो भुक्छ भनेपछि झन् ठुलो त के गर्ला त्यसले, के गर्ला त्यसले।
कत्रो होला भन्ने
खान्छ ठुलोले खाइदिन्छ
अँ
यस्तै तर्सिँदो रहेछ क्या मान्छे,
भने।
अझ ठुलोले त मलाई बाल पनि दिएको छैन, सानोले भ्याउँछ क्या मलाई टाइपको क्या।
होइन त्यो जर्मन सेपरले कुरा मिलायो क्या, जर्मन सेपरले के कुरा मिलायो भन्दाखेरि भाइ मलाई त देख्दै डराइहाल्छन्, तँलाई देखेर डराउँदैन, त घुकेर भने आफ्नो चाहिँ इज्जत जोगा भनेर।
कान्छो कुन चाहिँ हो? कान्छो चाहिँ हो।
केही पऱ्यो भने मलाई बोलाउनु टाइपको भएछ क्या त्यो चाहिँ डनवाला।
भुक्या भुक्कै गर्छ।
जस्तो त्यस्तो साइजमा डोमिनेन्ट चाहिँ को छ दुइटामा, जर्मन सेफर्ड र त्यो सानोमा?
अब त्यो ठुलोले त्यस्तो बाल दिँदैन, नत्र त्यो एक सासमा खाइदिइहाल्छ।
खाइदिइहाल्छ नि। तर त्यो कसरी कान्छो भएको बेला जस्तो त्यो अर्को चाहिँ ठुलो भएर अनि जर्मन सेफर्ड चाहिँ सानो हुँदै घरमा लिएर आएको छ भने चाहिँ त्यसको छत्र छायामा भएको छ नि, ठुलो भएपछि नि त्यसले डोमिनेन्ट हान्दो रहेछ क्या त्यो कति कुरामा त्यो हो।
अँ त्यो गर्दैछ, किनभने हाम्रो सानो कुकुर ल्याउँदाखेरि चाहिँ किनभने त्यो हाम्रो त्यो जर्मन सेफर्ड ठुलोले चाहिँ अरू कुकुरहरू बाहिर गएको कुकुरहरू बाँकी नै नराख्ने क्या, ठोकिदिइहाल्ने गएर होइन। अनि हामीलाई चाहिँ अब त्यो सानो कुकुर लिएर आयो होइन, यसले मार्देला खाइदेला भन्ने डर क्या। अनि त बोकेछ, कहिले सुँगाउन लगाएछ, कहिले के, कति टाइमसम्म त हुन्छ नि त्यसले त्यो यसले केही
है सुरु सुरुमा हो।
बानी बसाल्न।
नगरोस् भनेर बानी पार्न नै मात्रै टाइम लागेको क्या,
त्यो घरमा एउटा पहिले कुकुर छ भने अर्को इन्ट्रोड्युस गर्नु त गाह्रो हो नि, त्यो अर्को कुकुरले मुत्यामुती गरिदिएर त्यो टेरिटोरियल भइदिएर दुनियाँ गरिदिन्छ नि त्यो अर्को कुकुरले फेरि।
लास्टै गाह्रो। अँ कोठामा सुर्र छिर्ने होइन, अनि त्यो फुच्चेलाई त भित्रै पालेको थियो नि हामीले, केरा थियो भित्रै होइन।
अँ
अनि त्यो कोठामा सुर्र छिर्ने केही नगर्ने, स्वाट स्वाट घुम्ने, यता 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 तिन ठाउँ मुत्दिने बाँकी होइन क्या।
हो नि, हिँड्ने हो, मुतिन्छ भने टेरिटोरियल भइदिन्छ के।
ए त्यस्तो हुन्छ?
कोठामा आएर
मसँग चाहिँ एक्सपिरियन्स छैन कि फेरि, किनभने मलाई म अब अरूले पालेको देख्दा रहर चाहिँ लाग्छ होइन।
टेरिटरी चाहिँ
अब त्यो पहिला अब डेरामै बस्यो होइन, के गरेर के डेराको प्रमोसनमा आएको, डेरा चाहिँ बोलिरहनु पर्छ होइन, डेरामै बस्यो घरपेटले के होला भन्ने भयो। अनि अब एउटा कुरा चाहिँ के भने सबै अब जस्तै मैले मेरो बाबु छ होइन, बाबु छ, मैले बाबुलाई त मामा 5 दिन राख्नु मिल्ला कि, डगीलाई त सबैले केयर गर्छ भन्ने छैन नि त।
जहिले अँ छैन नि।
अनि सबभन्दा चाहिँ के भने म आफू बाहिर सुटमा गइरहनु पर्ने, अनि त्यसपछि अलिकति फ्री टाइम भयो फ्यामिली आउटिङ गरिरहनु पर्ने, त्यसको केयर कसले गर्ने कि? अनि त्यो रहर चाहिँ मेरो जिन्दगीमा रहरै हुने भयो कि, किनकि त्यो बच्चालाई भन्दा बेसी केयर गर्नु पऱ्यो नि त्यसलाई त।
हो हो।
हेर्ने मान्छे चाहियो एकजना,
अँ
अनि त्यस्तो भएको छ जस्तो त्यस्तो हुन्छ त्यो कुकुर एकचोटि।
खुवाउनु पऱ्यो।
अब जस्तो मेरो दुईजना साथीहरू थियो, मेरो इन्डियाको म डिग्री गर्दाखेरि सँगै गरेर तिनीहरू रसियामा गयो क्या। अनि अब दुईजना मात्रै भएपछि तिनीहरूलाई साथी जस्तो चाहियो, कुकुर लियो तिनीहरूले होइन। त्यहीँ त्यो त्यो के कलर बोर्ड के यस्तो टाइपको ब्रिडको लियो क्या। तिनीहरू नेपाल युनिलिभरबाट नेपाल आयो होइन, नेपाल लिएर आउनु पऱ्यो। 4 वर्ष नेपाल बस्यो, तिनीहरू कहीँ घुम्न गएन क्या त्यो कुकुरले गर्दा, कहीँ गएन भने।
कुकुर पाल्दा हुन्छ क्या त, इच्छा त्यो पुरा गर्नु न। कुकुरहरूको होस्टेल हुँदो रहेछ आजकल,
ए अँ
आमामामा
टक्क छुट्टीमा गएको बेला टक्क लगेर
अँ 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 दिनभरि छोडिदिने।
है
राखिदिने,
ए
अँ अँ
केयर गरिदिन्छ।
हो र,
अँ अँ अहिले त हुन्छ।
के थाहा रमाइलो पनि गर्नु पाइहाल्छ कि होइन, होस्टेल न
ए थाहा छैन त्यो,
पार्टी कुकुरलाई पार्टी पुरै।
हो। ल मान्छेहरूको
उसको पनि त भेकेसन हुने भयो नि।
ओके।
भ्याकेसन हुन्छ उसको पनि, के थाहा भने लाइक एकदम घरमा यत्तिकै घुरिरहन्छ यार भन्ने टाइपको होइन, टक्क होस्टेल गरेर आएको त चिल टाइपको
तर थाहा थिएन मलाई यो होस्टेल छ।
मैले पनि थाहा पाएको भर्खर भर्खरै।
ए
अहिले त ट्रिमिङ सेन्टर पनि खुलिसक्यो, कुकुरको भुत्ला सुत्ला काटिदिने के के भइसकेको छ पुरै।
ए के अनेक हुँदो रहेछ, मेडिक्योर पेडिक्योर चडिक्योर सबै।
होइन, एकदम दामी। भुत्ला काट्ने त अति दामी, त्यो घरमा भुत्ला खसेरै हो कुकुर नपाले घरमा त।
अहिले त
मेरो बन्दीपुरमा चाहिँ छ क्या थियो, अहिले त मऱ्यो, अब दुइटा कुकुर मरिसक्यो।
यहाँ चाहिँ
यहाँ त राखेको छैन, यहाँ त ड्याडले त्यही तँ छँदैछस् नि, तै होस् कुकुर।
तँ यसको कुकुर भनेर होइन।
घरमा एउटै काफी छ भन्ने टाइपको हो क्या हो।
होइन बुवाले दुइटा
अँ बुवाले चाहिँ यस्तो एकदम सर्ट टर्म खालको सम्बन्ध हुन्छ, जस्तो 9-10 वर्षको 11 वर्षको, अनि गाह्रो हुन्छ पछि गएर त्यो बेकार त्यो टेन्सन किन लिने त्यो भन्नुहुन्छ क्या।
हो हो, हाम्रो सानोमा हुँदाखेरि हाम्रो घरमा पेट थियो, त्यो डगी थियो, त्यो मर्दाखेरि त्यो त्यो सबजना रुवाबासी भएको मैले अहिलेसम्म बिर्सिँदैन।
उहाँलाई चाहिँ एकचोटि पछि चाहिँ माया बस्छ। अँ अँ त्यो तनाव भइहाल्छ नि, फ्यामिली मेम्बर हो नि।
मैले योभन्दा अगाडि थियो क्या एउटा हाम्रोमा, अनि त्यो कस्तो उयो भन्दा त्यो बिरामी भयो क्या एकदमै। अनि त्यसको अब त्यो इन्टर अर्ग्यान्सहरू फेल हुन थाल्यो होइन।
अँ धेरै हुने
अनि डक्टरकोमा लगाएछ राखेछ। अनि डक्टरले मलाई यो भने क्या एकदमै भरपुर जति सकिन्छ कोसिस गरौँ न बचाउनलाई भने उसले रिपिटेडली त्यो के के लगाइरहेछ कोसिस गरिरहेछ। अनि डक्टरले एक दिन चाहिँ अब मैले जति नै यसलाई कोसिस गरेँ भने पनि 2 दिन 3 दिन मात्रै हो बचाउन सक्ने होइन, तर त्यो 2 दिन 3 दिन चाहिँ यसलाई औषधिले यति गाह्रो बनाउँछ कि अब एकदमै गाह्रो हुन्छ यसलाई। त्योभन्दा राम्रो चाहिँ मेरो सजेसन चाहिँ यसलाई अब सुताइदिनुहोस् भनेर उसले भने नि।
हो
म त आँखाबाट तुर
सही हो
भइहाल्छ नि।
आँसु त्यो कन्ट्रोलै गर्न नसकेर कस्तो गाह्रो भएको क्या मलाई त्यतिखेर।
नि, गाह्रो हुन्छ नि त्यो कुराहरू। हो गाह्रो हुन्छ त्यो।
अनि आफूले नै साइन गर्नु परेको थियो नि त्यसको यसलाई उयो गर्ने भन्नाले। अनि उनीहरूले
मबाट हुँदैन,
सिरिङ्गै हो दाइ।
यस्तो क्या हो,
सिरिङ्गै भइदियो।
को हुन्छ नि
अरूले कुकुर देखेर हुन्छ, आफूले एउटा पर्सनालिटी देखेर हुन्छ क्या त्यसमा क्या, अनि प्रब्लम त्यो के, अनि अनि
सँगै सँगै हुर्केको हो नि त।
हामी गफै हानेर हुन्छ नि कुकुरसँग, उसले बुझोस् नबुझोस् त्यही त हो नि, पुरै गफ भइरहेको हुन्छ।
त्यो लाइफ फर्मै अर्कै हो, तर पर्सनालिटी हुन्छ क्या।
मलाई अनि उनीहरूले हामी डिस्पोज गर्ने भन्दै थियो, होइन मलाई दिनुहोस् म घरमै लगेर आँगनमै गाड्छु भनेर घरमै लगेर गाडेको क्या।
अनि
ठिक हो त्यो पनि।
कति दिनसम्म यस्तो गाह्रो भएको थियो कि।
सेम हाम्रो पनि घरको आँगनमा गाडेको
अनि त्यस पछाडि म अब ल्याउँदिनँ भन्ने जस्तो लागेको थियो, तर चाहना चाहिँ अर्को एउटा पुन्टे देखे पछाडि आइज बाबु भन्ने भइहाल्दो रहेछ क्या, एउटा दुइटा भनेर ल्याइ
हो हो भने हो हो।
बिरालो चाहिँ मन लाग्दैन दाइ।
आइहाल्यो।
बिरालो त काठमाडौँमा टिक्छ जस्तो लाग्दैन मलाई।
Too cold.
हो है।
कुकुरहरू यति धेरै हुन्छ, खेदेको खेदे।
त कुकुर बिरालोलाई माया पनि गर्नु पर्दैन, छोडिदिने हो, गाउँ डुलेर कतितिर बच्चा सच्चा पारेर घुमेर आइपुगिरहेको हुन्छ त्यो टोलकै बाउ भएर। बिरालो त्यस्तो हुँदो रहेछ नि त।
बाहिरतिर विदेशतिर चाहिँ बिरालोको एकदम फेसिनेसन हुँदो रहेछ होइन।
अँ के दाइ,
हामीलाई अब म गाउँ पहिला झापातिर बस्दाखेरि पनि घरमा जताततै बिरालो बिरालो देखेर त्यस्तो धेरै उयो पनि भएन। अनि कुकुरहरूसँग चाहिँ त्यो अट्याचमेन्ट नै खै किन मान्छे भएर कुकुरसँग बेसी अट्याचमेन्ट हामीहरूको चाहिँ यता भनौँ न
हो,
प्रायः धेरै के त्यही त हो।
यतातिरको चाहिँ कुकुरसँग अट्याचमेन्ट हुँदो रहेछ कि धेरै।
यस्तो बिरालो चाहिँ युटिलिटी वाइज चाहिँ ठिक छ बिरालो, मुसा सुसा यताउति यदि त्यो भयो भने त्यो चिज दामी कन्ट्रोल गर्छ मुसाले।
आउँदैन घरमा।
जस्तो मेरो माथि क्याम्पमा आउनुभएको थियो नि बन्दीपुरमा माथि टेन्टेड क्याम्पमा हो, त्यहाँ मुसाको लास्ट साइको प्रब्लम भएपछि होइन, त्यहाँ आदित्यले बिरालो लिएर आएर फुत्त फालिदिएको होइन, फालिदिएको 5 मिनटमा 3टा मुसा मारिदियो क्या अब भान्सामा। My God, मतलब बिरालो त म त त्यसपछि बिरालोलाई सलिड हो त, पाल्न चाहिँ पाल्दिनँ म।
ल्याउने फालिदिने।
अँ तर अनि लिटरली क्या आदि यसो ल्याएर भान्सामा छोडिदिएको होइन, पालेको बिरालो डाङ डाङ डुङ घचाघुर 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 गरेर 3टा मुसा क्या।
हाम्रो त होइन त्यो जर्मन सेपर्डले मैले घरमा जहिले हुन्छ नि त्यसले बिरालो काम पनि गरिरहेको छ होइन।
हो
हाम्रो त्यो मुनि मुनि जमिनबाट आउँदो रहेछ कि मुसाहरू।
अँ धेरै छ यहाँ काठमाडौँ त्यो
मैले लगभग धेरै होइन क्या 8-10 दिन 8-10 दिनको टाइममा चाहिँ एउटा दुईवटा मुसा त्यसले मारेर त्यो अगाडि फालिरहेको देख्छु कि मुसाको काम पनि गरिरहेको
हो सो हो।
हन्टिङ हानिराख्दो रहेछ बिच बिचमा।
छ।
सो यदि रेन्टलवालाहरूले कुकुरलाई माया गर्यो भने सम्बन्ध राम्रो छ होइन त,
एकदम।
होइन त?
घरबेटीलाई सजिलो बनाइदिनु पऱ्यो होइन, तपाईँहरू खुसीसँग बस्न सक्नुहुन्छ भन्ने कुरा भयो।
घरबेटीले अँ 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 घरबेटीले पनि अघि हामी कुरा भएको थियो आर्यन दाईसँग, जस्तो पानी दिनु पऱ्यो बेला बेलामा होइन त?
पानीको सुविधा चाहिँ प्रपर दिनु पऱ्यो, त्यति भयो भने पुग्यो,
त्यही हो नि मेन तनाव पानी बत्ती त हो नि त, त्यो एनर्जी नै हो नि त मेन। घरमा मेन कन्ज्युम हुने एनर्जी हो, अनि एनर्जी पानी र बत्ती के अब मेन एसेन्सियल कुराहरू दुइटा। अनि त्यसमा नै अब कस्ट त्यसमै पर्छ। अनि त्यसपछि अब मान्छेहरूले
त्यो त हामी घरबेटी भए पनि भनौँ न जो पनि यदि त्यो एउटा घरमा बस्छ भने नि, चाहे त्यो रेन्टमा होस् या आफू होस् भने आफूले जसरी पानी चलाएर हुन्छ अरूलाई पनि त्यसरी नै पानी चाहिन्छ भन्ने त
त्यत्तिकै दिनु पऱ्यो।
भने बुझ्नु पऱ्यो।
बेसिक उयो सोच चाहिँ राख्नु पऱ्यो क्या।
हो
जस्तै हामीलाई जस्तो अप्ठ्यारो पर्छ पानी नहुँदाखेरि या बत्ती उयो नहुँदाखेरि, बत्ती त हाम्रो कन्ट्रोलमा हुन्न उता एउटा होइन, पानी चाहिँ मैले धेरै जसो सुनिरहेको हुन्छु नि पानी कम
हो
बन्द गरिदिन्छन्।
गरिदिने यामा गरिदिने भनेर, र त्यो आवश्यकता सबैलाई उत्तिकै हो। त्यही भएर हुन्छ न त्यो चाहिँ हुन्छ नि सजिलै सहज बनाइदिनुपर्छ जस्तो लाग्छ कि।
अब हुँदै हुँदैन, कति ठाउँमा त पानी नै हुँदैन त, त्यसले पनि दिँदैनन् होला।
त्यो कहीँ त आफै समस्यामा छ।
पानी नै नहुने ठाउँमा के गर्नु, सब मिलाएर बाल्टिन भर्नुहोस् भनिदिन्छन्, छोडिदिन्छन्। अब त्यति मात्रै हो, बाल्टिन नभए पनि
प्रब्लम फेरि कस्तो हुन्छ कहिलेकाहीँ भन्दाखेरि, जस्तो पहाडी मुलुकको घरबेटीकोमा तराईको रेन्टल बस्थ्यो भने तनाव हुन्छ क्या। तराईकोमा पानी धेरै चाहिन्छ, पानीको मतलबै हुँदैन, तराईमा पानी भइरहेको हुन्छ।
पानी हुन्छ, टन्न चाहिन्छ,
ए
अनि पहाडीहरूलाई त पहिल्यैदेखि पानी गाह्रो हो किनकि त्यो अनि त्योवाला चाहिँ एकदम प्ले हुने क्या।
पानीको प्रब्लम हो।
अब लुगा धेरै धुनुपर्ने होइन, नुहाउनु पर्ने, अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट डाइनामिक्सहरू क्या अब घरबेटीहरूको हुन्छ नि, त्यो अचम्म अचम्म कुराहरू।
ठिक हो।
दाइ गीत पनि गाउनुभयो दाइ?
खोइ सिङ्गर भनेर आएको थियो यार रिसर्चमा, के हो
हो र?
रिसर्च चाहिँ हान्ने
रिसर्च म्यानेजर रिसर्च हान्ने थियो हाम्रो।
रिसर्च हाने नि तलब छ नि त।
खै भनिदिनु हुन्छ त्यही भएर आयो होला।
अँ
के चाहिँ छोड्नु भयो त दाइ? हाम्रो acting, directing अनि दाइ सिङ्गर मात्र होइन, गेम पनि दामी खेल्नुहुन्छ अरे, राइड पनि गइराख्नुहुन्छ, के चाहिँ बाँकी छ?
writer, director, actor, producer अनि सिङ्गर भन्दा सिङ्गर पनि
म्युजिक भिडियो पनि नाच्नुहुन्छ, पब्जीहरू सबै दामी खेल्नुहुन्छ नि दाइ त पुरा।
गेम भन्नाले कस्तो गेम? ए हो, फिफा खेल्नुहुन्छ? खेलाउनु त एक दिन यार फिफा।
खेल्नु त के छ र,
दाइ जसलाई पनि त्यही भन्नुहुन्छ होइन?
तपाईँलाई हाल्यो भने एउटा मुभीमा खेलाउनु पर्छ है त, जित्यो भने
जित्यो भने
ए सक्नु
म खेलाउँछु।
दाइ गु खेल्नुहुन्छ दाइ, यत्तिकै जोस मात्रै हो क्या।
फिफा त राम्रो खेल्छु है म, फिफा त राम्रो खेल्छु म।
राम्रो नराम्रो थाहा भने इन्जोय गरिन्छ खेल्दाखेरि।
म चाहिँ फेरि गेम तरिकाले खेल्छु, जस्तो ट्याक्टिक्स बनाउने पनि होइन कि क्लासिकमा खेलेर गेमै तरिकाले क्या, त्यो जथाभावी सेन्टरबाट गएर गोल हान्ने त्यो हुँदैन मबाट, त्यो घच्याखुचुक यताउति त्यो नर्मल एउटा ह्युमनले फिजिकल पोसिबल जे हुन्छ त्यो मात्रै गर्छु म। मलाई त्यो ए जसरी खुट्टा सुट्टा क्रस कैँचीले हानेर आउँदैन कि मलाई त्यो रमाइलो पनि लाग्दैन। एउटा फुच्चेले 7 गोल हान्थ्यो यार मलाई सेन्टरबाट, म 3 दिन डिप्रेसनमा गएको।
अनि तपाईँले फिल्म खेलाउनुहुन्छ? ए लु त्यसो भए त
जसरी पनि खेलेपछि त कि मैले खेलाउनु भयो कि जसरी पनि फाइदै भयो नि त ब्रो। कसो आर्यनजी
म चाहिँ फेरि यो मोबाइल गेमहरूमा त्यस्तो छैन म।
तपाईँ युजली के गर्नुहुन्छ त खाली दिन?
आजकल छैन
होइन, त्यो पब्जी त मैले सकिनँ,
मैले सकिनँ,
बहुत ट्राई गरेको।
म चाहिँ यस्तोवाला सजिलो भएको भएर योवाला चाहिँ सकिनँ मैले, म त त्यो एडप्टै गर्नु सकिनँ।
त्यो यता चारवटा औँलाले यता हानेको नि छ, सरेको नि छ, त्यो
अँ नि
तर मान्नु न मजा त आउँछ नि।
मजा त लिटरल्ली भनेको के
यस्तो हो क्या दाइ, हामीलाई
अड्किने मजाको कुरा भएर त यहाँ
के के
हाम्रो बेलामा त्यस्तो फिङ्गरिङको प्र्याक्टिसै भएन। अब अहिलेको फुच्चीहरूको फिङ्गरिङ प्र्याक्टिस छ नि त, पब्जी खेल्नलाई आमी टक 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 टक, अझ त्यो अहिले के के लगाउनु नि मिल्दो रहेछ, टोपी सोपी लाउनु मिल्छ।
पुरै टोपी सोपी लगाएर
अहिले त केटाले टोपी लाउँदैन।
पब्जी खेल्दा त लाउँछ नि दाइ, पसिना आउँदैन हातमा।
ए अँ, अनि तर त्यो अनि उनीहरूलाई त्यो त्यो छ क्या, अब युज टु भयो त्यो डिभाइससँग। हामीलाई चाहिँ गाह्रो भयो क्या, हामीलाई चाहिँ त्यो लाइक ठुलो स्क्रिन होइन।
हामीले त्यत्रो भाँडोमा त्यो ब्रिक गेम खेलेर आएको, स्नेक गेम त्यो
हो, अनि अनि यो पढ्नु न यो पढ्नु भन्दा प्रिन्ट गरेर दिएन भन्ने टाइपको मान्छे हो नि त हामीहरू होइन? के के हो के के हो, तपाईँलाई गाह्रो हुँदैन डिजिटलमा पढ्न?
स्टिल अहिले पनि हो म त।
डिजिटल होइन, अलिक ठुलैमा पढ्यो भने गाह्रो हुन्न।
हो, तर है exactly.
मोबाइलमा त कहाँ यतिमा देख्दै देख्दैन, यहाँ सार्ने बेला भइसक्यो।
ए हो र, यस्तो पुरा बेला भइसक्यो।
Welcome to the club, welcome to the old gentleman club, old school.
Aryan दाइ चाहिँ फ्री टाइममा के गर्नुहुन्छ दाइ?
फ्री टाइम मुभी नै हो,
फ्री टाइममा मुभी हेर्नुहुन्छ कि के हो, खेल्नुहुन्छ कि? फ्री टाइममा कसरी मुभी
खेलेपछि त फ्री नै भएन नि
खेलेपछि
त्यही भनेको क्या,
फेरि।
फ्री भएन।
मुभी नै भन्नुभयो भने
अब यस्तो हुन्छ, अब फ्री टाइम गर्ने चाहिँ स्क्रिप्टहरू टन्न आइरहेको हुन्छ, त्यही पढ्ने अथवा टिभी अन गऱ्यो मुभी हेऱ्यो बस्यो
चिल गरेर घरमै चिल गरेर होस्।
घरमै। अनि त्यसपछि नर्मली अफिसै भइन्छ, अफिसमा पनि त्यो मुभीकै काम भइहाल्यो, प्रिपेरेसन
अनि त्यो यावाला पार्टीहरू जानुहुन्न?
त्यो गइयो पहिला।
गयो है
दाइले पार्टी गर्ने टाइममा, रमाइलो गर्ने टाइममा हामी पढ्दै थियौँ होला,
उमेर छँदा
है
त्यो त ढुक्कै हो।
कसरी नि
किस्साहरू सुनिन्थ्यो।
होला, हामी बच्चा थियौँ।
हामी बच्चै थियौँ भन्नु खोजेको नि, तपाईँ हुनुहुन्न थियो, हामी त बच्चै थियौँ भन्नु खोजेको।
अँ, तर त्यो पार्टी एक्सपिरियन्स वाइज त बच्चै हो नि म पनि त्यो बेलामा।
तपाईँ त अब
यदि तपाईँ पुरा अब त्यो टिक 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 लाइफ
त्यो बेला झन् पार्टी झन् वाइल्ड हुन्थ्यो नि त पहिले
अँ
त्यो बेला भन्नाले यो कुन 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 2010 प्लस कि माइनस
पहिले त, अहिलेको त
कहाँ 10को कुरा गरिरहेछ, माइनस 2006-7 तिर।
6 7, त्यही माइनस 10 2010 माइनस
त्यो बेला मोबाइलले कसैले खिचिदिँदैन थियो, कति चिल पार्टी हुन्थ्यो होला।
अँ त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि
है थिएन
मगर मगर मोबाइल आइरहेको थियो, मोबाइल पाउने ठुलो कुरो हो।
हामी रमाइलो गर्न जाँदा
कसैले खिचिदिने कुरै भएन, मिडियामा हालिदिने कुरै भएन,
अँ, मोबाइल त
कहाँ मोबाइल त्यो
कति आनन्द।
खिच्ने भन्दा देखाउनुलाई
कालो मोबाइलमा निलो स्क्रिनदेखि मोबाइल आउँदाखेरि ओ निलो
रङ्गिन।
है।
स्क्रिनदेखि मोबाइल भन्ने।
अँ भने
अनि प्रायः त के अहिले चाहिँ नि हामी रमाइलो गर्न जान्छौँ, जान खोज्छौँ होइन, तर त्यो ठाउँमा प्राइभेसी नै हुँदैन क्या।
ज्या भन्छ
अनि सबैजना मोबाइल होल्डर, अनि मोबाइल भएको चाहिँ सबैजना पत्रकार क्या
हो
होइन। अब अहिले त झन् कि रिल कि टिकटक कि के कि काहीँ न काहीँ त्यो भिडियो काहीँ, अनि त्यो फ्रिली त्यो वाइल्डली रमाइलो गर्नै पाइँदैन क्या। त्यो त घरै बेस्ट हो नि।
सही।
रमाइलो प्रमोसन गर्नु बेला झडा परिदिँदो रहेछ, अनि त्यो गाह्रो रहेछ अहिले त, रिस्कै।
अहिले त गाह्रो छ बोल्नुलाई पनि।
तर हाम्रो टाइममा चाहिँ त्यो चिज एउटा चाहिँ नि साह्रै रमाइलो थियो।
मैले नि दाइको यस्तो क्यामेरा नहुँदा त रमाइलो हुन्छ नि दाइ, छेउछाउमा क्यामेरा नहुँदा
अँ, पहिला त अहिले त जो पनि कन्टेन्ट क्रिएटरै त हो नि। अब
अहिले त बाटोमा सिसिटिभीलाई ऱ्याक हानिसक्यो त, अब के गर्नु, मोबाइल छोड्नु न।
अँ त्यही।
मेरो फिडमा त यार अहिले त्यो बच्चालाई खुवाउँदाखेरि के के देखा के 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 हेरेर त्यो त्यो कहाँ कहाँ इन्डियाको त्यो बिहारतिरको त्यो बच्चाहरूको फेरि हेऱ्यो 55 मिलियन सब्सक्राइबर हुने साइको साइको बिहानभरि जहिले त्यही चलिरहेको हुन्छ मेरो त अहिले त।
खै हाम्रोमा त एक्सिडेन्ट मात्रै आउँछ आजकल त, के हो त्यो इन्स्टाग्राम उडाको उडा मान्छे उडाको उडा मात्रै
त्यो हेरेर एक्सिडेन्ट हेरेर
अँ
गर्छ।
अँ
यो फेरि कस्तो रहेछ भन्दाखेरि त्यो एल्गोरिदमले लास्टै झ्याउ बनाउनु रहेछ कि
के दाइ
ज्या बनाउँछ ज्या बनाउँछ
होइन। अब कसैले नाच्यो होइन, अब रिल हेर्दै गयो होइन, डान्स कस्तो राम्रो डान्स गर्यो होइन, त्यो डान्स पुरै हेऱ्यो होइन, यसले अरू पनि डान्स गरेर हेऱ्यो होइन।
पुरै हेर्नु हुँदैन दाइ,
अब हामीलाई त इन्फर्मेसन न्युज पनि आओस् भन्ने हुन्छ नि रिल्समा, अब ना डान्स बाहेक आउँदैन कि।
नाचेको नाचेको
त्यही भएर एल्गोरिदमलाई उल्लु बनाउनु पर्छ क्या, जे पाइ त्यही हेर्नु पर्छ क्या बेला बेलामा हुन्छ नि, सर्च गरेर क्या हुन्छ नि, कहिले कविता हेरिदिने होइन, कहिले उता साइको हेरिदिने, कहिले एक्सिडेन्ट हेरिदिने होइन, अँ कहिले यता पुरा रिलिजियस हेरिदिने होइन, अनि कहिले चाहिँ फुल त्यस्तो साइको क्या एल्गोरिदम पनि क्या हुन्छ नि।
के दिने के दिने हुन्छ होइन।
या
एल्गोरिदम कम बाटो त यसले सोमबार चाहिँ रिलिजियस हेर्दो रहेछ भनेर सोमबार सोमबार फेल्छ, कम बाटो चाहिँ।
अँ, अनि त्यो पनि चेन्ज गरिदिने।
हुन त है खतरा के यो एआई भन्ने चिज त यार वाइल्ड नै भएछ।
अब नि दाइ, अब यो त वाइल्ड भइसक्यो झन्।
हामीले हेरिहाल्यौँ नि टर्मिनेटरमा हेरे होइन त त्यो एआई त्यही हुनेवाला होइन त दाइ।
त्यतिखेर चाहिँ अब यस्तो हुन्छ होला जस्तो लाग्दैन थियो, अब भइरहेछ।
अँ अँ फिल्टरको लागि।
त्यतिखेर चाहिँ फिजिकल थियो नि त दाइ है टर्मिनेटरमा, यहाँ त सबै डिजिटल छ नि त, त्यही भएर बर्बाद छ अहिले त।
अनि त्यो बेलाको एआईको सोचाइ चाहिँ कस्तो भन्दाखेरि मसिन नै बनाएर मान्छेको स्ट्रक्चर बनाएर त्यो पुरानोवाला वारफेरै गरेरै जित्ने खालको हुन्छ भन्ने सोच्यो। तर एआईको त अब अर्कै तरिका छ नि अहिले त, अब इकोनोमिक वारफेयर छ होइन, अब केही बोल्नै भन्दा बटनै थिच्नु पर्दैन नि अहिले त। अहिले त अब अहिले इन्डिया पाकिस्तान भइरहेको छ वार यार, टेन्सन भइरहेको छ।
अँ छिमेकी राष्ट्रहरू
हामी पर्छौँ भनेर है
अरूभन्दा नि अब बोर्डरतिर मान्छेहरू घुसपैठ हुनसक्छ अथवा उताबाट आउनसक्छ, त्यसो हुन्छ आफ्नो सेक्युरिटी पनि त हेर्नु पऱ्यो नि त हुन त होइन, धेरै चिज हुन्छ कि।
अँ त्यो सबै धेरै चिज नि अब यसरी नै बम्बिङ भइरह्यो भने त पल्युसनदेखि लिएर धेरै चिजले असर गर्छ नि।
अनि अब खानासाना इन्डियाले फेरि अब फुल फ्लेजेड वारै गइदियो भने फेरि इन्डियाको धेरै सप्लाई हाम्रो इन्डियाबाट हुन्छ, रोकिन सक्छ, तनाव छ हामीलाई त।
त्यहीँ स्टोर गर्न थाल्छ नि, ब्याकअप राख्न थाल्छ।
अनि हामीलाई तनाव छ नि ब्रो।
उनीहरूलाई पुग्दैन भनेर छोडिदिइहाल्छ नि, हामी त अनि हेरेको हेरे।
अँ बिजुली आउँदैन, हामीलाई एनर्जी चाहियो भनेर अब के ब्याट्री चार्ज गर्ने कि अब।
हो अहिले स्टोरहरूमा पुरै भिडभाड लाग्न थालिसकेको छ उता।
अँ सबैभन्दा अब ग्यासको दाम बढ्छ, ग्यास पाउनु छोडेर वाइल्ड हुन्छ।
त्यही भएर बुवाले बिहान टक्क 2 सिलिन्डर ग्यास लैसक्नुभयो, मैले गाडीमा राखेर लगायो, आनन्द छ हाम्रो घरमा त, खाना खाने भए हाम्रो घरमा दुईवटा बिहान
हामीले पनि ट्याक्टिस हानिहालेको।
त्यही त। अनि फेरि अहिले के अरे त्यो के भन्छ नि त्यसलाई, इन्डक्सन चलाउँ भने पनि बत्ती गएकै गर्छ।
बत्ती गएको छ, कुलमानले त बत्ती कन्ट्रोल गर्न सकेन।
अँ
कुलमालजीले त गरिरहनु भएको थियो नि,
अँ
निकाल्ने बित्तिकै पो सकेन त।
उहाँ निक्लिने बित्तिकै किन यस्तो भइरहेछ भन्ने कुरो चाहिँ चित्त बुझ्दो छैन।
यो सिस्टमको समस्या हो कि व्यक्तिको समस्या हो थाहा छैन, तर अहिले त अघोषित के अरे त्यो लोड सेडिङ जस्तै
लोड सेडिङ
लोड सेडिङ जस्तै
हुन थालेको थियो नि।
भइरहेछ उता बन्दीपुरतिर बत्तीको।
ठ्याक्क अब जाने बेला हुन लाग्यो भने ठ्याक्कै जान्छ
अँ तर यिनीहरू अलिअलि बाटो भइरहेछ, सेड्युल निकालेको छैन होइन, ऱ्यान्डमली चाहिँ क्या टोटल एनर्जी सेभिङ चाहिँ यति होइन।
अहिले।
होइन।
हामी बनाउँदैछौँ भन्ने छ,
अब पनि लोड सेडिङ भयो भने चुप लाएर बसिन्छ?
नबस्ने, म त बस्दिनँ, मैले त घरमा भन्दैसकेँ।
बसिन्छ
अब केही छैन हेर्नलाई होइन, बाहिर गएर चिच्याउँछु भन्नु न,
अँ होइन, कहाँ ड्याडी जेनेरेटर किन्नुपर्छ, जेनेरेटर भन्ने कहाँ लडेको, जेनेरेटर किन्नुपर्छ
चुप लाएर नबस्ने।
होइन?
जेनेरेटर।
मलाई त साँच्चै भनेको सिरियस नोटमा क्या यो साँच्चै नै भनेको अब पनि किन यत्रो वर्ष हामीले थाहा पाइसक्यो कि लोड सेडिङ नेपालमा हुँदै नहुने रहेछ खास भन्यो भने प्रपर म्यानेजमेन्ट मात्रै गर्नु पऱ्यो भने सबै चिज हामीले सधैँभरि बत्ती पाइराख्ने रहेछौँ हामीले, त्यो
हो हो, हुनै नपर्ने। हो,
बेच्न त मिल्ने रहेछ कति
पोसिबिलिटी हामीलाई थाहा थिएन होइन। अब बेच्न पनि मिल्नेसम्म हुने रहेछ भनेर प्रपर म्यानेजमेन्ट यत्रो देखाइरहेछ भन्नेको थाहा थिएन। यो यतिकै यो चुप लागेर बस्यो भने चाहिँ कसो भने यो कसो भने चाहिँ यो हेप्या जस्तो भयो क्या,
प्लिज let us know. यो त कस्तो भन्दाखेरि जस्तो निस्ने
बेसिक निड्समै गएर जहिले गरिरहेको छ
जोखै भयो नि दाइ, एक महिना अगाडिसम्म प्रफिट र छोड्ने बित्तिकै लसमा जान्छ यत्रो अर्ब। त्यो त के कस्तो अचम्म कुरा हो त्यो।
त्यही भने खाइ
होइन, हामीलाई पहिला त थाहा थिएन नि त, ला होला पुग्दैन होला के
त्यो छैन भनेरै चुप
थाहा नै थिएन, हामीलाई नलेज थिएन नि,
तर म्यानेजमेन्ट
लगाएर बस्यो हो मान्छेहरूले त।
छैन होला भनेको थियो।
भयो भने त पुग्ने रहेछ, एक दिन पनि रोक्यो हुँदो रहेछ भनेको
लोड सेडिङ हुँदैन रहेछ नि त, 12 12 14 घन्टा लोड सेडिङ बस्नु पर्थ्यो नि।
त्यतिखेर न्युज पनि आएको थियो नि, लोड सेडिङ हटिसकेपछि किन लोड सेडिङ 18 घन्टा भन्दाखेरि चाहिँ जुन हामीहरूलाई चाहिने बत्ती थियो त्यो बत्ती चाहिँ 24 आवर्स इन्डस्ट्री चलाउनको लागि थियो। अनि अब
सबै इन्डस्ट्रीलाई दिएको थियो।
त्यही त
कुरकुरे बनाउनलाई 24 our industry चलाउने अनि यता बच्चा चाहिँ पढ्न नपाउने हुन्छ त, किन खानु पऱ्यो कुरकुरे त्यो बेला? कुरमुरे, अझ कुरकुरे नै होइन।
त्यही त होइन, उनीहरू त्यो पनि त कस्तो हुन्छ म्यानेज त राम्ररी भइरहेको रहेछ नि त। जस्तो यतापट्टि चाहिँ प्रायोरिटाइज गरेर एभ्री हरेक जनताको घरमा बत्ती आउनु पऱ्यो होइन, आइसके पछाडि इन्डस्ट्रीलाई दिने टाइम पनि अन्त उनीहरूलाई त कस्तो जान्छ भने हामीलाई जाने लाइन जाने होइन नि त, डेडिकेटेड लाइन जाने हो,
हो हो हो,
छुट्टै जान्छ।
जाने हो, हो
एकदमै डिस्टर्बेन्स बिनाको हाई पावर्ड यामा जाने हो भनेपछि सर्टेन टाइमिङहरूमा दिएर पनि त्यो भइरहेको थियो त, पुगिरहेको रहेछ त, भनेपछि त्यता पनि राम्ररी म्यानेज हुँदो रहेछ त।
हो, भइहाल्छ त। त्यही त त्यही त, त्यो सिँगाने भुरोले एउटा प्याकेट कम खायो भइगयो नि होइन। मैले भन्नु त त्यो इम्पोर्टेन्ट होइन नि त। यतापट्टि प्रब्लली यता रिसर्चको चाहिँ बत्ती गयो होला रिसर्च गरेर ठाउँमा, अथवा के जडीबुटीवालाको।
होइन। त्यो भन्दा नि यो त बेसिक नेसेसिटी भयो नि त, यो त बेसिक नेसेसिटी के
अनि यता त जेमा पनि यार हस्पिटलदेखि लिएर गएर जे जे चिज छ सबै ठाउँमा चाहिँ बत्ती जाने अरे।
त्यही त, हेर्नु न,
अनि
कस्टिङ बढ्यो नि त हस्पिटलको। अब जेनेरेटर हानिरहेछ हस्पिटलमा, बच्चालाई भर्खर जन्म्यो, नर्मल मान्छेलाई कस्टिङ बढ्दै गइरहेछ। फेरि हस्पिटलले पनि अब जेनेरेटरको अनुसारको पैसाको ठ्याक्कै क्वान्टिफाई गर्दैन। जेनेरेटर चलाएछ हाल्दै 50,000 एक्स्ट्रा हाल्दै होला नि, के थाहा होइन। अब त्यो एक एकवटा चिज भ्यालु एड हुने बित्तिकै यहाँ त नेपालमा त कस्ट त कहाँ स्काई रकेट हुन्छ नि हरेक चिजको।
त्यो हुने नपर्ने कुरा भएपछि चाहिँ नराम्रै हुँदो रहेछ भन्ने कुरा हो।
हो,
त्यही त, त्यो हामी नेपालीहरूमा एकदमै धेरै पेसेन्स छ जस्तो लाग्छ क्या भनौँ, हामी प्याच्च प्याच्च पनि दिन्छौँ पनि होइन, तर साँच्चै नै when it comes to taking actions होइन, पेसेन्स चाहिँ एकदमै धेरै त्यो हुन्छ नि लास्ट यो नपुगेसम्म पनि केही रियाक्ट नगर्ने लेभलमा होइन।
अति नै अति नै हो, सिद्धिन्छ त्यसमै। पिस लभिङ, हामीलाई पिस मनपर्छ हो,
तर यो चाहिँ अब हुँदैन यार, यो हामीले देखिसकेका छौँ राम्रो हुने भन्ने लागिसके पछाडि अब फेरि रङ हुने र चुप लगाएर बस्यो भने हामीले जिन्दगीमा केही नपाए नि हुन्छ, त्यस पछाडि हामी केही नगर्ने हो भने क्या।
नभए नि हो। त्यसपछि अस्ति अस्ति
कम्प्लेन नगर्दा नि हुन्छ भन्ने कुरा, चुप लाएर बस्नु, के कम्प्लेन केही नगरेपछि होइन।
किन कम्प्लेन गर्नु, केही गर्न सक्दैन भने। त्यही त, राइट मान्छे राइट ठाउँमा पुगिरहँदाखेरि पनि सपोर्ट गर्न नसक्ने, रङ मान्छेले रङ गरिरहँदाखेरि पनि रङ भन्न नसक्ने हो भने यो चिल भएर पिल खाएर बसे भइगयो नि।
त्यही भने चिलपिल।
चिल भएर पिल खाएर बस्यो। सही
आफ्नै घरमा आफ्नै डेरामा है, तर
हो नि। अब त एनर्जीमा खासै मलाई नि लाइक एकदम तपाईँको कुरामा त लास्ट सहमत, किन भन्दाखेरि अब पनि हामीले अब कति 19-20 वर्षपछि आएर फेरि load shedding back to the same scene, जब सबै मिलिसकेको छ, एकजनाले प्रुभ गरिदिइसक्यो हिसाबै हो भनेर बसेर पेपरमा बसेर हिसाबै गरेर त्यो ठाउँमा बसेर मिटर हेर्ने, म एमडी भनेर गाडी चढ्ने होइन कि मिटर हेरेर बस्ने, त्यो सुई कहाँ घुम्छ रातमा पुग्छ पुग्दैन।
अँ
ए लक्ष्मी पूजाको दिन पनि रातमा पुगेन भनेपछि त मिलो त हौ। लक्ष्मी पूजाको दिन त डेरामा पनि बाल्छ हौ बत्ती,
घरमा मात्र होइन,
घर मात्रै हो र हौ। लक्ष्मी पूजाको दिन त डेराले ए डेरावालाले धेरै गर्छ नि त त्यो दिन त, उसलाई घरमा पनि एकदम
त्यही भने घर नम्बर 1 न घर नम्बर 2 सबै नम्बरमा
सबै एक नम्बर
अनि होइन फेरि ब्याक टु प्रमोसन क्या होइन हो।
फेरि ब्याक टु प्रमोसन हो।
त्यो हिसाबमा एनर्जी कन्जम्सन त्यो पिक लोडमा पनि त मिला हो नि त। त्यो हिसाबमा चाहिँ बत्ती सत्ती कुरामा नि डेरावालाले त्यो धेरै बत्ती राख्यो भने यस्तो हेर्ने घरबेटी नै हुन्छ होला नि होइन, झलझल
उनीहरूले पैसा लिइहाल्छ नि के।
खै हुन्छ होला त्यो त, अब सब मिटरहरू के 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 गरे हुन्छ
अब त अब होइन, अब त यो जुन तरिकाले इभी गाडीहरू बेचेको छ होइन, मान्छे आउँछन् क्या रोडमा।
है। अँ भन्नु है।
अब लोड सेडिङ भयो भने
अँ
हो होइन। इन्डक्सन नै कति घरमा छ
दुइटै
हामीलाई त ढुक्क छ त,
इबी गाडी
होइन, त्यो त एक गाडी त ल एउटा भयो अरे होइन, तर पकाउने चिज भनौँ न, ओके यता ल
अँ हो
ग्यास पनि पाएन, बत्ती पनि छैन।
मानिलिउँ न एउटा के अरे यो इन्डिया र पाकिस्तानको वारले गर्दाखेरि चाहिँ केही चिजहरू सबैले आफ्नो आफ्नो मात्रै यो गर्न थाल्यो अरे, ग्यासको सर्टेज हुन थाल्यो, मान्छेले हामी डिपेन्डेन्ट केमा हुने, इन्डक्सनमा होइन, केले पकाउनु, दाउरा खोज्न जान सकिन्न, पाउनु पनि पऱ्यो, इलिगल हो त्यसमाथि होइन, वन जङ्गल फडानी गर्नु।
सकिन्न। अनि
अनि इन्डक्सनबाट पकाउँछ त्यही पनि, अनि ल 8 बजे बत्ती आउँछ अरे 8 बजे पकाउने भनेर कुर्नु पऱ्यो भने पागल हुँदैन।
अनि
भात खाने टाइम दाइ, सेड्युल बत्ती गरेर भात खाने टाइमको सेड्युल।
अँ अनि बेसिक चिजमा अझै पनि लडिरहने,
अनि अब लड्यो नि, अनि फेरि लोड सेडिङ, फेरि पपुलेसन बढ्ने,
अनि विदेश पठाउने होइन,
फेरि पपुलेसन बढ्ने।
अरू अब केही छैन इन्टरटेनमेन्ट।
के गर्ने त होइन?
अब पसलसम्म जाउँ अँध्यारो छ,
सबैको बाउले जेनेरेटर हाल्दैन होइन, जेनेरेटर नहुनेले के गर्ने हो?
आफै बाउले जेनेरेटर हाल्दैन। अनि बाउले जेनेरेटर त मैले हाल्ने हो, तर घरमा हाल्नलाई त सोध्नु पऱ्यो नि त, जेनेरेटर ल्याउन त बाउलाई सोध्नु पऱ्यो नि, चुकुल फेर्न त बाउलाई सोध्नुपर्छ। त्यो त बाउको घर हो नि ब्रो।
तपाईँ डेरामा हो?
टाढावाला हो त
म त बाउको डेरामा हो नि फेरि,
टाढावाला टाढावाला
म पनि डेरामै हो नि फेरि, बाबाको घरको डेरामा हो नि।
हामी त बाबाको घरको डेरामा बसेर छौँ।
ए हो र, ठिकै हो।
अँ यिनीहरू
म पनि डेरैमा हो त्यसो भए त,
म पनि धेरै
हो।
भाडा तिर्नु पर्दैन त्यति हो।
मेरो भाडा तिर्नु पर्दैन भाडा।
होमली इन्भाइरोमेन्ट बनाउनु भयो होला नि तपाईँले त्यसो भए, त्यही भएर।
उहाँहरूले मेरो बच्चा छोरा पनि हेरिदिनुहुन्छ। एकदम राम्रो सम्बन्ध छ, 40 सालदेखिको सम्बन्ध हो
चिलपिलको टी सर्टमा फोटो चाहिँ कसको हो त्यो तलको?
मेरो।
यो दाइको, त्यो मेरो
कस्तो नि लौ, त्यहीँ माथि नै अनुहार हुँदा नि त नमिलेको क्या,
त्यो जवानीको फोटो हो दाइ।
जमानी हो नि
4 वर्ष अगाडि यस्तो हुनुहुन्थ्यो दाइ, 4 वर्ष पछाडि यस्तो हुनुहुन्छ।
अँ
के भएर बिग्रियो नि?
डलरले के हुनु भने एज नि अब बुढो हुँदै गएको अब
बुढो हुँदै गएपछि झन् खिलखिलाउँदो एकदम खाइलाग्दो हुँदै आउँछ अरे नि त मान्छेहरू।
हो। अब हुन्छु म, अब जिम जान्छु
त्यहाँ मलाई चाहिँ उ त्यो लाग्यो क्या, त्यो कमेडी दरबारमा गएर त्यो केटीको रोल गर्दा गर्दा बिग्रियो जस्तो लाग्यो।
आम्बो हुनसक्छ त यार।
हल्का पर्सनालिटीमै के म एकछिन आज ऐना हेरेर कुरा गर्छु, के होस् त। तर यो कुरा म क्लियर गर्न चाहन्छु, त्यो मेरो चोइस होइन, त्यो उनीहरूले दिने हो। किनकि अल्टर गर्दा चाहिँ अब मेरो खासै कन्टेन्ट मैले लेख्नेमा त्यस्तो पावर प्याक जोक्सहरू हुँदैन क्या। म चाहिँ एकदम अलिकति लिबरल भएर लेख्छु, रोस्ट हुँदैन मेरोमा। अब आएको गेस्टलाई रोस्ट हान्न मलाई किनकिन अलिक अप्ठ्यारो लाग्छ क्या होइन। अब इन्डस्ट्रीमा फेरि बाहिर भेट्दा त त्यही सम्झिन्छ नि त मान्छेले त। अनि
होइन, त्यो रोस्ट अरूले गरिरहेछ भने त्यही नै चिज गर्नुपर्छ भन्ने छैन नि त।
पर्सन छैन, मलाई चाहिँ त्यही हो।
छैन
लाइक आफूलाई नै
अँ
आफ्नो छुट्टै गर्दा पनि भयो।
केही चिज गरेर म चाहिँ मान्छेलाई त्यो हुन्छ नि ह्युमरको डोज दिन सक्छु भन्ने लाग्छ भने त त्यो गफ नै जस्तो लाग्छ
सकिरहेको छ। अँ
न, त्यो रोस्टिङ भन्दा नि सिटकम जसले गर्न सक्छ नि त्यो चाहिँ मान्छे अझ ट्यालेन्टेड लाग्छ कि मलाई।
क्या।
अँ त्यही भएर त्यसमा अनि आफ्नै बारेमा लेख्यो, अनि अलिअलि छोयो यसो मान्छेलाई चाहिँ बोलायो, छोयो जस्तो गऱ्यो।
होइन, एउटा सिचुएसन क्रिएट गरेर त्यहाँ
अनि त्यसपछि तर सबै हावा यताउति कुरा गऱ्यो, त्यो मजा आउँछ।
अँ त्यो इन्भाइरोमेन्ट अनुसार त
ठिकै
त्यो त अति दामी लाइन छ।
रमाइलै हुन्छ।
केटी बन्यो होइन,
नयाँ चाहिँ 1 year in Thailand, त्यो छ तपाईँहरूमा 1 day in Thailand भन्छ, 1 week in Thailand टाइपको, अनि त्यसपछि नो मोर थाइल्यान्ड भन्दा दौडिनु त्यो चाहिँ रिल बनाउनु बाँकी छ, त्यो चाहिँ नो मोर थाइल्यान्ड भनेको।
पुरानो चल्ती
तर थाइल्यान्ड त्यस्तो छैन, मान्छेले थाइल्यान्डलाई एकदम नराम्रो रूपमा लिएको छ क्या। थाइल्यान्ड कस्तो रमाइलो छ।
रमाइलो फ्यामिली गएको होइन, सबैलाई सपिङ पठाएर एक्लै बसेको थियो अरे नि त।
अँ फ्यामिलीसँग गएको नि म होइन, त्यो म होइन, त्यो म होइन।
फ्यामिली म त सपिङ जानै मन छैन भने बहाना गरेर एक्लै बसेको थिएँ
त्यो फेरि
ल
त्यो
सजनकै स्टोरी भन्नुभयो।
थाइल्यान्ड त म थाइल्यान्ड त धेरै जसो मेरो वर्णमै बित्यो।
रिपिटेड कथा
अनि तर थाइल्यान्ड रमाइलो छ, मान्छेले त्यसलाई नेगेटिभ रूपमा लिने मात्रै हो।
भ्यू हेर्दै।
थाइल्यान्ड कस्तो दामी दामी ठाउँहरू छ थाइल्यान्डको, यो त पटाए पो हो त त्यो रमाइलो गर्ने ठाउँ त
होइन। यस्तो हो, अहिले अब्रोडमा लिगली जहाँ पनि हामी त्यो जे सोध्छ त्यो जहाँ पनि हुन्छ, तर इभेन्टहरू के एडभेन्चरहरू चाहिँ मजा छ थाइल्यान्ड।
हुन्छ। अँ त्यो चाहिँ त्यो त त्यसलाई चाहिँ तपाईँको समक्ष ल्याइदिने तिनीहरूको जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया दामी क्या।
एडभेन्चरहरू इन्जोय गर्न जाने मान्छेलाई।
तपाईँलाई एटिभी गर्न मन लाग्यो भने तपाईँलाई होइन टक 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 सबै चिज छ, कुन एक्टिभिटी गर्न मन लाग्यो त्यो चाहिँ टक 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 छ, क्याटेगोराइज छ, प्राइसिङ साइसिङ सबै त्यो अब महँगो सस्तो आफ्नो ठाउँमा छ, तर एकदम युनिफर्मदेखि लिएर त्यो टिकट लिने सिस्टमदेखि लिएर लाइक सजिलो क्या। गर्छु भनेर टाइमिङ मिलाएर टाइम स्लट दियो भने त्यो टाइम स्लटमा भयो क्या तपाईँको। बाहिर चाहिँ यहाँ चाहिँ त्यो कुरा अलिकति प्रब्लम छ, यहाँ चाहिँ एडजस्ट गर्छ। तर जस्तो यहाँ नेपाल आएको
र बाहिर त्यो चाहिँ डेराको सिस्टम चाहिँ यहाँको जस्तो छैन होला है। ब्याक टु फिल्ममा जाउँदा बाहिर ब्याक टु फिल्ममा जाउने कहाँ यता
बाहिर त गाह्रो होला है, बाहिर के होला बाहिरको सिस्टम?
बाहिर त
ट्रिपको कुरा सुनेर हुन्छ।
उनीहरू रमाइलो गर्ने होइन, हामी के सुन्नु त्यो ट्रिपको कुरा।
हप्तै पछि पैसातिर
उनीहरूको त बिजनेसै हो, बिजनेसै जस्तो लाग्छ होइन। बिजनेस मात्र त हो नि, आफू बसेको ठाउँमा त नर्मली दिँदैन होला।
बाहिर रेन्टल त रेन्टलै हो नि, सर्भिस अपार्टमेन्ट धेरै हुन्छ बाहिर
त्यो रेन्टल
एयरबिएनबी त हुन्छ होला नि धेरै जस्तो होइन, के के हो?
होइन रेन्टल भनेरै हुन्छ
ए रेन्टलै हुन्छ।
हुन्छ।
ठाउँहरू। त्यो चाहिँ सबै त्यो प्रपर्टी हेर्ने के हुन्छ नि त्यसले, तिनीहरूले हेरे
अँ एजेन्सीहरूले
ए अँ
हुन्छ, एजेन्सीहरूले हेरे हुन्छ। त्यो पैसा आयो बस्न पायो, पैसा नदिएको दिन
निकालिदियो।
छैन। तर धेरै जस्तो बाहिरतिरको चाहिँ सिस्टम चाहिँ सर्भिस अपार्टमेन्ट यस्तो खासा खुत्रो कामहरू त्योमा चाहिँ टाइम नबिताउने भन्ने टाइपको कि, भ्यालुएबल काम मात्रै आफूले गर्ने, अरू काम त अरूले गरिहाल्छ नि भन्ने टाइपको सिस्टम हुन्छ नि त
thank you bye bye. होटलमा गएर बस्यो क्या
होटलमा त। तर होटलमा मन पर्दैन मलाई, होटल चाहिँ एकदम कोल्ड लाग्छ मलाई, एकदम चिसो लाइक हुन्छ नि मलाई चाहिँ। अब त्यो को को नचिने मान्छेसँग ब्रेकफास्ट खानुपर्छ बिहान म त।
सोफिस्टिकेटेड एकदम। म पनि सक्दिनँ, म त लास्टै त्यो जेलमा राखेको जस्तो फिल हुन्छ होटलमा।
अँ मलाई त्यो ब्रेकफास्ट खान जाँदाखेरि क्या भएर आफूलाई हल्लाउनुपर्छ खाँदाखेरि चुलाएर बस्ने ल मेन
रुममा स्विमिङ पुल चाहिँ सबै गर्छ, त्यही पनि जेल जस्तो लाग्छ।
होइन। त्यही भएर मलाई चाहिँ धेरै जस्तो जाँदाखेरि म चाहिँ लाइक भिला टाइपको लिएर खानासाना टक्क आफ्नै खाएर आफ्नै मजाको हुन्छ नि, यसो पाब्लो एस्कोबार जस्तो फिल होस् न कहिले पुल सुल अगाडि होइन, नाम टक्क ल्याएछ ट्याक्क हम्फालेछ होइन, टक्क बुढीलाई टावल ल्याउ त भनेको छ टक्क होइन,
हो हो,
आम्बो
टक्क बुढी पनि म भित्र छु कसरी त्यो टावल भन्ने टाइपको त्यो होस् न, ए सरी भन्ने।
त्यस होइन ह्याप्पी
पाब्लो एस्कोबार
Hotel is too cold man.
होइन, टाइम टाइममा ह्याप्पी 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 ह्याप्पीली घर छिर्ने बाटो बनाइरहेको छु कि अरू त केही।
है मलाई त्यो लाइक एकदम कोल्ड लाग्छ होटल चाहिँ।
पहिला आफ्नो इच्छा व्यक्त गर्ने होइन, ठ्याक्कै सम्झिनु ल बेलुका त घर जानुपर्छ, बुढीलाई टावल माग्नु भनेपछि अब बेलुका घर छिर्नु त पाइहाल्यो, नाम
मिल्यो कुरा मिल्यो।
अनि उसलाई सम्झाइदियो क्या, जस्तो यो पढ्दै हेर्दै गएपछि उसले के भन्छ यो भन्दा भन्दै उसलाई मैले होलिडे लगाउनु सम्झाउनु पऱ्यो नि त, रिसाउनु ठाउँ नै भएन नि।
ल्याएको छु मैले।
अर्कोचोटि टावल चाहिँ दियो है भन्ने कुरा भन्नुभयो तपाईँले यहीँबाट त्यस बुढीलाई।
बहुत नसम्झौँ यार यो घर गृहस्थीको कुरा पनि। सो ब्याक टु कि घर कि डेरा पार्ट 2 होइन त, घर नम्बर 2।
घर नम्बर 2
यसको के छ विषयवस्तु अलिकति फरक किसिमको छ अगाडिको भन्दा भन्नुभएको थियो, त्यसमा केही प्रकाश पार्न चाहनुहुन्छ
मैले त प्रकाश पारिसकेँ,
प्रकाश पाइल तपाईँ जानुहुन्छ प्रकाश के?
तपाईँको पर्सपेक्टिभबाट?
मैले प्रकाश पार्दा उहाँ लोड सेडिङ गर्नुहुन्थ्यो।
यसको सबैभन्दा खतरा पार्ट भनेको चाहिँ यो हाम्रो बुद्धिसागर दाइले लेख्नु भएको हो होइन।
ए
बुद्धिसागर भनेको उहाँ चाहिँ एकदमै रिनाउन्ड राइटर, नोभल राइटर होइन, उहाँले लेख्नु भएको छ। लेख्नु भएको हुनाले पनि सायद त्यो उहाँको राइटिङहरू चाहिँ एकदमै इमोसनल हुन्छ भन्नेको सुन्छु क्या मैले, किनभने म चाहिँ त्यस्तो नोभलहरू त्यस्तो धेरै पढ्दिनँ, अलिअलि अलिअलि पढाइ हुन्छु, त्यति लामो पेसेन्स हुन्न। अनि उहाँको चाहिँ एकदमै इमोसनल छ भनेर भन्नुहुन्छ क्या, जतिले पनि भन्नुहुन्छ नि, त्यो चाहिँ फिल्ममा पनि आएको छ क्या। सो म मोस्ट प्रोबेबली एउटा केही लिट्रेचर पनि घुसेको, केही पोएटिक एलिमेन्टहरू भएको फिल्म चाहिँ हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रेलरमै छ पुरै पोएटिक छ, पुरै
ट्रेलर त पुरै पोएटिक बनाएर रहेछ,
पोइटिक हो, त्यत्तिको पोइटिक पनि छैन फेरि।
दामी लाग्यो
त्यत्तिको पनि होइन।
मेरो लागि त धेरै हो त त्यो त।
होइन सिनेमा त्यत्तिको पोइटिक पनि छैन।
सिनेमा चाहिँ त्यो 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 पोएटिक हिसाबले भन्ने भन्दा पनि सिनेमा चाहिँ इन्डिभिजुअल क्यारेक्टर्सहरूको चाहिँ भोगाइहरू, समस्याहरू र सल्युसनहरूप्रति त्यो हुन्छ नि, इङ्गेज गर्दै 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 लान्छ।
ए ट्रेलर मात्रै भन्नुभएको।
अनि एउटा क्यारेक्टर छैन, हामी 5-6 जना क्यारेक्टर्सहरूको उनीहरूको प्यारल स्टोरी एकै टाइममा चलिरहेको छ, सबैको
धेरै रहेछ टिम पनि होइन पुरै।
अनि पछि गएर केही कनेक्सन टाइपको?
कनेक्ट हुन्छ क्या।
ओके ओके
अभियसली जति जे जता दौडे पनि लास्टमा घर फेरि घरमै हुन्छ, डेरावाला
अनि त्यो
कनेक्सन नाइस।
घरमै आइपुग्नुपर्छ भने त्यो कनेक्ट त्यो भएर
त्यो भएर त्यो एक किसिमले मिठो बनाएछ जस्तो लाग्छ मलाई चाहिँ।
किन सोचेर ल्याउँदाखेरि के भने होइन, मान्छे त्यो राजनीति पनि छ होइन, त्यो नाकाबन्दीको बेलाको कुरा पनि छ
छ धेरै चिज छ।
ए नाइस।
होइन, धेरै चिज छ कि। अनि
नाकाबन्दी होइन त्यो 2015-16 को।
त्यो बेलामा त्यो
घर छोडेर भाग्नु धेरै थियो नि त्यतिखेर।
अँ है त्यतिखेर गाह्रो थियो नि।
त्यो अब के के कुराहरू छ क्या, तर कहीँ पनि त्यो गन्जागोल त्यो यस्तो स्मुथ, किनकि सबजनाको समस्या यसरी बाहिर जान्छन् होला, फर्केर आउनु त्यो घरमै हो।
ड्याम म्यान।
अनि त्यो मजाले त्यो बगेर गएको छ क्या, हेर्दाखेरि मजा आउँछ।
त्यो त्यो त्यही त नाकाबन्दीको बेलाको समस्या त्यो उसमा बस्नेहरूलाई त लास्टै लाइक बोथ वेज नै गाह्रो, भुइँचालो पछि पनि गाह्रो भयो, अब त्यसपछि नाकाबन्दी आयो, त्यसमा पनि डबल इम्प्याक्ट।
कोरोनामा त्यत्तिकै भयो,
भुइँचालो पछि नाकाबन्दी भएको, त्यसपछि अनि कोरोना क्या, ओहो टुरिज्म सेक्टर त काट्दै गयो।
दिइहाल्यो नि।
अनि अब अहिले फेरि यो वारले फेरि सब क्यान्सल भइसक्यो, सबै अक्टोबरमा सरिसक्यो।
होइन त्यो असर गरिहाल्छ।
ट्रम्पले गर्दाखेरि पनि सब यताउति सब अब त्यो के हो यताउति सबै यो समरको त ल्यामलुमै गयो नि बिजनेस। अक्टोबरमा सराएछ, अक्टोबरसम्म अब यो लडाइँ के हो, हामीलाई त गाह्रो छ।
आजकल यो कमेडी फिल्महरू धेरै किन आउँदैन?
हँ, लास्ट फिल्म कुन हेरे?
यसो सोच्नु मैले लास्ट हेरेको भनेको हाम्रो त्यो आउनुभएको दाइको अरे एउटा फिल्म आउनुभएको थियो नि,
मैले लास्ट हेरेको उनको स्वेटर
को आएकै थाहा छैन होला, कुन फिल्म हेऱ्यो होला,
होइन होइन नाम त फिल्म त हलमै गएर हेरेको दाइ, नाम चाहिँ बिर्सेँ कि हाम्रो त्यो
फिल्मको नाम कि आएको मान्छेको नाम
मनोज दाई
होइन होइन हाम्रो 3-4 जना आउनुभएको थियो नि त्यो, होइन होइन कमेडी हौ त्यो भुतसुतवाला फिल्म के कुन फेरि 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 हेरेको, फेरि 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 त्यही फिल्म हेरेको मैले लास्ट भनेको।
पूर्णबहादुर ए के अरे फेरि फेरि फेरि
त्यो चाहिँ कमेडी नै थियो होइन, तर त्यो पहिले जस्तो त्यो अरू ठुल्ठुलो ग्रुप कमेडी हो तपाईँलाई थाहा नै छैन, फेरि फेरि भनेको एउटा फिल्म छ त त्यो चाहिँ
छ एउटा त्यस्तो फिल्म।
थाहै पाएँ।
कमेडी नै थियो होइन। त्यो त्यसपछि त खै धेरै जस्तो आजकल लास्ट सिरियस सिरियस मुभी हेरेर आउनु थालेको क्या।
यसो हेर्छु म सबै सिरियस सिरियस खालको क्या।
जनता
होइन, एक करोड कमेडी मात्र आएको नि नभए होइन नि त, सबै प्रकारको सिनेमाको राम्रो।
हो।
त्यही कमेडी भने त्यही एउटा वर्षमा एउटा फिल्म आउने खालको कमेडी त एउटा त्यो वर्ष पछि त्यही मात्र देख्छ, अरू त केही देख्दिनँ।
फेरि मेन स्ट्रिममा कमेडी फाल्नलाई अब कमेडी आएको आइ गरेको भने टपिकहरू सिद्धिन्छ, जोकहरू सिद्धिन्छ क्या मेन स्ट्रिममा। मेन प्रब्लम त्यो छ नि। अब मिठो फाल्नु पऱ्यो नि त मेन स्ट्रिमको कमेडी फिल्म फालेपछि त मजै आउनु पऱ्यो यार हलमा यार, मकै सर्किनु पऱ्यो नि।
होइन त्यही त होइन, स्याड पनि धेरै भएपछि पनि त धेरै स्याड भइन्छ नि भन्ने कुरा पनि त हो नि।
अनि प्रब्लम अहिले भाइबिङ गरेर होला इन्डस्ट्री पनि क्या।
होइन, त्यो फिल्म हेर्दा चाहिँ त्यो स्याड धेरै भयो भन्ने या उ त्यो हुँदैन जस्तो लाग्छ कि। जस्तै फिल्म राम्रो भयो भने नि स्याड होस् कि हँसाउने होस् कि रुवाउने होस् होइन, त्यो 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 2-2.5 घन्टा जुन बसिन्छ नि त्यो त मैले केही न केही मजा लिन पाऊँ भन्ने हो नि त, चाहे त्यो स्याड भएर होस् या उयो भएर होस् होइन। स्याड हुँदा हुँदै पनि हेर्ने मान्छे रुनुपर्छ भन्ने छैन क्या, तर त्यो कथाको लागि र त्यो पात्रको लागि फिल मात्र गर्न सक्यो भने नि मजा आउँछ नि त।
त्यहीँ बसेर क्या, त्यहाँ ट्युन भएर हो।
लाइक ओके यार, ओहो यार मिठो स्टोरी बनाएर रहेछ, आफू रुनु परेन अनि तर रुवाउने खालको फिल्महरू हुनसक्छ नि त।
हो हो
त्यस्तै फिल्म चाहिँ त्यो इन्जोय गर्ने चिज हो जस्तो लाग्छ क्या, जुनसुकै जनरको भए पनि क्या, त्यो चाहिँ मजा आउँछ क्या। हामीले कति भन्छ नि, जस्तै भनौँ न बाहिरको फिल्महरू हेर्दाखेरि पनि हुन्छ नि, कति एक्सन हुन्छ, कति रुवाउने हुन्छ, कति के हुन्छ, तर हामीले त्यो त्यो के थियो भन्ने भन्दा पनि मलाई मजा आयो कि आएन भन्ने कुरामा चाहिँ स्टिक हुन्छौँ नि।
मजा मजा हो
हो त्यो नेपाली फिल्ममा चाहिँ अब त्यसरी हेरेर मजा लिन जाने प्रोसेसमा पुग्न चाहिँ अझ टाइम लाग्छ होला, किनभने हामी नै आफै पनि त्यस्तो रिपिटेडली
है।
हेर्ने पनि छैन।
इन्ट्रेस्टिङ खालको चिजहरू दिन सकिरहेको छैनौँ होइन। अनि भने नि रिपिटेडली आयो भने चाहिँ एउटा ओ यार नेपाली फिल्महरूमा त मजा आउँछ यार हेर्न, नेपाली फिल्महरू हेर्दाखेरि मजा भन्ने चिज चाहिँ त्यसको लागि चाहिँ के अरे वर्षमा या हुन्छ नि 6 महिनामा एउटा फिल्म दिएर हुँदैन क्या। ब्याक टु ब्याक चाहिन्छ कि हरेक महिना जस्तोमा चाहिँ एउटा खतरा खतरा लाग्ने मान्छेहरूलाई हुन्छ नि इन्जोय गरेर आत्मसन्तुष्टि दिने खालको फिल्महरू चाहिँ चाहिन्छ क्या।
कन्सट्यान्ट हो हो सही हो।
त्यसरी आइराख्यो भने चाहिँ अनि त्यस पछाडि बिलिफ हुन्छ नि फिल्मप्रति चाहिँ दामी हुन्छ यार, हाम्रो त होइन नेपाली फिल्म हेर्नुपर्छ दामी हुन्छ भन्ने फिलिङ आफै आउने हो नि त। हामीले अरे प्लिज हेरिदिनुहोस्, भुत्रा कसले हेर्ने, हेरिदिनुहोस् हेरिदिनुहोस् भनेर किन हेर्ने?
त्यही त जति त्यस्तो मलाई त्यही लाग्छ कि त्यो
त्यही भएर पोडकास्टमा आउनु पनि पर्दैन भनेको कुरा
होइन होइन अब कस्तो नि त्यो एउटा बेसिक फन्डामेन्टल चिज त गर्नुपर्ने चिज त ल मैले त्यो गरेको छु भन्ने हुन्छ नि त एउटा, लाइक मैले कुनै पनि चिज चाहिँ बाँकी राखेको छैन है भन्ने हुन्छ। किनकि पछि गएर हाइन्डसाइडमा हेर्दाखेरि कहिलेकाहीँ त बसेर त सोचिन्छ नि सुत्नुभन्दा अगाडि त यो भयो यो भयो ल त्यो भएन भन्ने कारण नहोस् भन्ने हिसाबमा सबै चिज गरिन्छ होइन।
आफ्नो तर्फबाट 100% दिन्छु भन्ने कुरा भयो,
तर मेन भनेको त त्यो हजुरले भने जस्तो जुन खतरा चिज त्यो
त्यही हो, म आफू फिल्म हेर्न किन जान्छु भन्दाखेरि यदि मलाई कुनै त्यो फिल्मको कुनै टिजर मन पऱ्यो भने या ट्रेलर मन पऱ्यो भने या कुनै गीतले चाहिँ मलाई फिल्म नै हेरौँ हेरौँ जस्तो बनायो भने यही कन्टेन्टहरू हेरेको भरमा नै म फिल्म हेर्न जाने हो क्या।
इन्ट्रेस्ट लगायो भने
हो
भनेपछि त्यो चाहिँ यति हो कि हामीलाई चाहिँ हुन्छ नि, हामी जस्तो यहाँ आएर हामी आनन्दमा आएर हामी के गरेको कुरा गरिरहेछौँ होइन, अनि यो फिल्म हेर्न आउनु होला भनेर हामी भन्छौँ पनि बारम्बार होइन।
इन्ट्रेस्ट दिन सक्नु पऱ्यो ट्रेलरले।
तर त्यो भनेको चाहिँ हामीले भनेको भरमा तपाईँहरू फिल्म हेर्न नजानुहोस्, के थाहा तपाईँलाई मन नपर्न पनि सक्छ होइन।
म जस्तो बेकारमा नराम्रो रिभ्यू लिँदा म
तर यो हो कि हामीले भनेर हामीले चाहिँ के इन्फर्मेसन दिन आएको भन्दाखेरि चाहिँ के घर केटेरा भन्ने फिल्म बनेको छ, त्यसको टिजर ट्रेलरहरू आएको छ होइन, पहिला त्यो
आएछ
हेर्नुहोस् त्यो, हेर्नुहोस् त्यो।
हेर्नुहोस्। त्यो हेरेर चाहिँ तपाईँले यो फिल्म चाहिँ ओके यो फिल्म चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ है, को कोले बनाएर रहेछ त, को को खेलाएर रहेछ त, यो ए यिनीहरूको के रहेछ त भन्ने कुरा चाहिँ त्यो कुराले इन्ट्रेस्ट जगाउँछ भने चाहिँ फिल्म हेर्न जानु आफै जान मन लागिहाल्छ क्या।
हो त्यही भने हो।
भनेपछि आजकल चाहिँ समस्या के भइरहेछ भन्दाखेरि चाहिँ हामीले फिल्मको ट्रेलरको कुरा गर्छौँ, फिल्मको कुरा गर्छौँ होइन, हामी हाम्रो फिल्म आउँदैछ भनेर यहाँ कतिजनालाई थाहा थियो होला? यहीँ बसेको मान्छेहरूलाई एकजना दुईजना थाहा थियो, आनन्द आउने भएपछि थाहा भयो।
ज्येष्ठ 2 गते भन्ने थाहा थियो? ज्येष्ठ 2 गते भन्ने थाहा थियो? ए
ल ठिक छ होइन, त्यस यहाँको धेरै मान्छेहरू फिल्म हेर्नु हुँदो रहेछ, उसलाई थाहा थिएन होला
हो
थाहा थियो नि त, थाहा थिएन।
होइन।
दाइ दाइ प्लिज मतिर नआउनु है, मतिर नआउनु है तपाईँ त्यो कुरा
दाइले हामी त जान
होइन तिमी चाहिँ यसो दरबार सर्बार जाने भए भएर थाहा भइहाल्छ कि भन्ने मात्रै हो।
लिएर, त्यो क्वेसन लिएर मतिर नआउनु।
दाइलाई थाहा हुन्छ,
दरबार सर्बार जाने भए
दरबार
प्रमोद दाइलाई थाहा भइहाल्छ,
भएर त्यहाँबाट
एक्ज्याक्टली दादा हो।
दरबारले थाहा भइहाल्छ।
चाहिँ अलिकति
म त नत्र ल धेरै मैले त्यो त दरबारले
सो सकेपछि दारीको साइज अलिक घट्ला जस्तो।
त्यसो नभन्नु नि भोलि बिहान यत्रो भइहाल्छ के पिरै छैन।
त्यही भएर होइन त्यो यो इन्फर्मेसन पुऱ्याउन नै एकदम च्यालेन्ज भइरहेछ कि फिल्म आउँदैछ भन्ने कुरो फलान यस्तो खालको फिल्म छ है, एक्जिस्ट गर्छ भनेर त्यो हेर्ने मान्छेसम्म पुऱ्याउनै गाह्रो भइरहेछ।
हो।
ट्रेलर हेर भनेर पनि यता आएर भनेपछि मात्र मान्छे ट्रेलर ए ट्रेलर भनेर भन्ने भइरहेछ, त्यो चाहिँ प्रब्लम भयो भने।
टिजर ट्रेलरहरू आइरहेछ होइन, यो फिल्मको पहिला हेर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई हलसम्म तान्छ कि तान्दैन होइन। अनि त्यही हो, म आफै नै ट्रेलर टिजरहरूले तान्यो भने हेर्न जाने हो, तानेन भने हेर्न जान्दिनँ।
अनि आफूलाई मन पऱ्यो गइहाल्यो।
दर्शकले गर्ने पनि त्यही हो क्या।
जस्तो पिसाब लगाइरहेको रहेछ भन्ने कुरा इन्टरभलमा मात्र थाहा भयो भने दामी भयो नि।
बुझ्नु भएन, पिसाब लगाइरहेको छ भन्ने कुरा इन्टरभलमा मात्रै थाहा भयो क्या। तपाईँ त्यस्तो लाइक त्यो मुभीले समात्न सक्यो भने। अनि अब
समात्ने त आफैले होला, मुभीले किन समात्ने।
त्यो त इन्टरभल पछि हो।
डाइरेक्टरै आएर के
जस्तो अस्ति म उनको स्वेटर हेर्न गएको थिएँ होइन, त्यो सुरुमा स्टार्ट हुँदाखेरि चाहिँ अलिकति स्लो भयो कि कता के कता कहानी जस्तो भएको थियो 2-4 मिनट चाहिँ। तर त्यसपछि बिस्तारै त्यो लय पक्रिँदै गएपछि चाहिँ अनि जस पछि एउटा मिठो एक्सपिरियन्स भयो भनौँ न, रमाइलो लाग्यो मलाई त। अनि अब विपिनजीको त्यो
अगाडि पनि 4 मिनट रहेको थियो, कत्रो हेर्नु
मलाई हेर्न मन लागेर
अनि अलि अलि छटपट्या जस्तो भयो क्या मलाई, के हो एक त सिट थिएन, म दुइटा सिटको बिचमा राखेको, यता एउटा चाक यता एउटा चाक यता, बाँकी सबै बिचमा।
4 मिनटमा के।
अनि
होइन, यो
टोइलेटमा बसे जस्तो भयो क्या।
अँ ठ्याक्कै टोइलेटमा बसेको जस्तो थियो कि
अहिले प्रेमियरहरूको चाहिँ नि यो सिस्टमै बिग्रेको छ कि।
भएन यो।
अब म एकदम मलाई पनि आएको थियो, मलाई पनि इन्ट्रेस्ट पनि थियो, तर के भने त्यो 3टा हल बुक गरेछ भने पहिले होइन, 800 जना त्यहीँ भयो
हो ए 1 2 3 हो
बोलाएको होला त्योभन्दा धेरै।
होइन, बोर्ड 800जना आउने नै भयो कि।
1200 जना
अब भने त्यहाँ एउटा ठुलो जुलुस हुने भयो, अनि 800 बोलाएको ठाउँमा ठ्याक्क त्यसको 50% चाहिँ नि थपेर आउँछ भने मैले त्यही भनेको थिएँ कि हे तिमीहरूले 800 भनेको 1200 जना मान्छे हुन्छ, त्यो न त्यहाँ तल पार्किङ भेट्छु मैले, न माथि सिट भेट्छु, अलि ढिलो भयो भने म बिजनेस दिन्छु, म नवीन चौहानलाई बिजनेस दिन्छु टिकट काटेर।
ठ्याक्कै 1200 आयो। आउँ ठ्याक्कै 1200 आयो। पार्किङ भेट्यो यार मैले त।
टिकट काटेर हेर्न जान्छु म पनि। मलाई हेर्न चाहिँ त्यो जार पनि हेर्न मन लागेको छ, उनको स्वेटर पनि हेर्न मन लागेको छ
मलाई पनि
अँ
कि।
चाहिँ खुब रहेको थियो।
उनको स्वेटरको चाहिँ सिम्पल कहानी छ, सेटिङहरू मजाको, सिनेमा दामी छ, सिनहरू मजाको छ, लोकेसनहरू
हाम्रो पनि त्यही हो, त्यो एकदमै रियलिस्टिक। अनि त्यसपछि एउटा पहाडको मान्छेदेखि लिएर एउटा गाउँको मान्छेदेखि लिएर सहरको मान्छेसम्म, एउटा धनीदेखि लिएर गरिबदेखि त्यो जर्नी प्रायः सबैले स्ट्रगलको टाइममा त्यो जर्नी पार गरेकै हुन्छ होला होइन।
गरेकै हुन्छ।
त्यही भएर त्यो हाम्रो पनि के भने सिम्पल इमोसनल अनि एउटा त्यो रिलेसनसिपको जर्नी छ कि, त्यही भएर त्यो हाम्रो पनि त्यो मजाले रिलेट गरेर अहिले जे भनेको छ नि यो
ओके
तिमीलाई हेरिरहँदाखेरि चाहिँ त्यो एउटा जस्तै बोर कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ कता गइरहेको हो यो, खास मैले के हेरिरहेको हो भन्ने कुरो जब थाहा हुन्न नि झ्याउै लगाएर आउँछ कि, त्यस्तो हुन्न होला कि हाम्रोमा
हो त्यो हो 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 त्यो कनेक्सन कहाँ कहाँ गइरहेछ भन्ने कुरा भयो भने चाहिँ
कनेक्सनै भएन भने चाहिँ
हो
अनि त्यो ठ्याक्क 4-5 मिनटपछि त्यो चिज बिस्तारै एसेन्स त्यो आउन थाल्दै गएपछि अलिअलि कस्तो मुभी त प्रोग्रेस हुनुभन्दा अगाडि दिमागमा आफूले पनि त मुभी त यसरी जान्छ होला भन्ने हुन्छ नि त, यो सिनमा अब यो हुन्छ होला भन्ने होइन।
बनाएर हुन्छ।
अनि जब टर्न you turn हुन्छ आहा कस्तो मजा आयो भन्ने हुन्छ, तर जे होला भने त्यही भयो भने मजा आउँदैन नि त, ट्रेडिसन मिल्यो भने मजा आउँदैन क्या मुभीको।
प्रेडिक्सन मिल्यो भने
तर जो अब त्यो you turn हुने बित्तिकै त आहा अर्ग्याजमिक फिलिङ हो नि त यो मुभीमा त। कमेडीमा पनि त्यही हो, जस्तो अब यसले यो भन्छ होला भन्दाखेरि यो होइन नि त बाबु भन्ने टाइपको त्यो हिसाबमा त्यो एउटा आफूले पिक्चर बनाएर हुन्छ।
अर्को भन्ने बित्तिकै
तर अनि अब त्यो कति कोइन्साइड गर्छ कति चेन्जेस हुन्छ होइन, त्यो अनि त्यसले समातेर बस्दो रहेछ। जस अनि नर्मल त्यहाँको जस्तो भनौँ न अलि अरू एक्टरहरू पनि अब नाम नचलेको नर्मल एक्टर त्यहाँको स्थानीयहरूको पनि कस्तो मिलेको छ क्या, त्यो अप्ठ्यारो नलाग्ने हुन्छ नि थाहा छ। त्यो डबिङ र एक्टिङ मिलेन भने त कस्तो अप्ठ्यारो हुन्छ नि त्यो हलभित्र त, त्यो कोक पनि मिलाउँदैन। अनि तर त्यो कस्तो मिल्या छ क्या त्यो चिज हुन्छ नि, त्यो कहीँ त्यो अप्ठ्यारोपन पनि छैन होइन। हुन त म त के म त्यस्तो गुरु पनि होइन कि होइन, एउटा नर्मल अडियन्स भएर हेरेको मैले फोकटमा फिल्म म इन्जोय गर्छु भनेर गएको, पाइयो इन्जोय गर्नु मजा भयो।
फोकटमै।
खाजा पनि रहेछ। म त सिट नहुँदा फुड कुपन मात्र हानेर हिँडिदिन्छु। अँ दाइ मलाई त अति मन्चिज भयो, म त खाना खाएर हिँड्दै ल भनिदिन्छु जस्तो लाग्थ्यो होइन। तर होइन अब हेरौँ भनेर मजा आयो। विभिन्न स्क्रिनमा आउने बित्तिकै रमाइलो भइहाल्ने, फेरि बुढाको अनेक थरी अनुहार के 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 लगाइदिन्छन्।
यही यसको पार्ट वानमा काजु दाइ थियो होइन, काजु हानेको हानेको गरे।
क्षितिजलाई चाहिँ अनि कमेडी दरबारतिर जाउँ जस्तो लाग्दैन?
हजुर दाइ मलाई त दाइ यही मिलाउँदा मिलाउँदै फुर्सद पाउँदैन, यो के कमेडी दरबारकै टोलीहरू भेटे गाह्रो, मिलाउनै गाह्रो, छुट्टै गाह्रो छ।
फिल्म खेल्नु जस्तो चाहिँ लाग्दै लाग्दैन?
फिल्म खेल्नु जस्तो लाग्छ दाइ मलाई त भिलेनको दाइ रोल खेल्नु मन छ, हिरो सिरो चाहिँ होइन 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 दाइ भिलेन भएपछि अलिक चुतिया बन्न पाइन्छ क्या, त्यो अलिक हिरो भएपछि अलिकति गुरु खतरा राम्रै बन्नु पऱ्यो कि।
लाग्छ? किन त दारी बारा भएर भिलेन नै हुनुपर्छ भन्ने छ त।
डान्स गर्नु पऱ्यो हिरो भएपछि
अँ धेरै कुरा गर्नु
किन आजकल त
सबसे गाह्रो
पऱ्यो, रोमान्स सोमान्स गर्नु पऱ्यो।
भिलेनहरूले पनि नाच्नुपर्छ नि।
है।
भिलेन भयो जस्तो पनि बन्न पाइयो त, खुट्टा लङ्गडेर हिँड्नु पनि पाइयो, यहाँ सिगा नै हुनु पनि पाइयो।
त्यो त आजकल त क्यारेक्टर्सहरू त प्रोटागनिस्ट नै बनेर पनि त जे पनि गर्न पाइन्छ नि।
अस्ति डान्स अस्ति विजय दाई मण्डलामा भेटेको थिएँ, त्यसपछि अनि ल म गएँ कता होइन डान्स सिक्नु छ भनेर जानुभयो कि।
त्यस्तो त्यस्तो चाहिँ खुब मनपर्छ दाइ मलाई।
अनि अँ त्यस्तो लाग्यो क्या मलाई, अँ है डान्स पनि सिक्नु त पर्छ यार एक्टर भएपछि के चाहिँ नसिक्ने भन न।
ए विजय
अस्ति एउटा त्यो उ त्यो छ नि हाम्रो के अरे यो के अरे ह्याङओभरको हिरो छ नि, त्यसको नाम त्यो गोरे छ क्या सबसे हिरो चाहिँ
कुन चाहिँ त? तिनवटा हिरो, तिनटै त गोरे छ नि।
ब्राडली कुपर होइन?
Bradley Cooper.
Bradley Cooper. त्यसले त्यो 6 वर्ष लाएर त्यो सिकेर त्यो 6 मिनटको कन्डक्ट हान्दैछ नि त अर्केस्ट्रा।
ए अँ
ए त्यसो कुन फिल्ममा को लागि?
अस्ति आएको थियो कि अँ भने 6 मिनट होइन अनएडिटेड अनकट अर्केस्ट्रा उसले नै त्यो म्युजिक
अँ
ए के अरे स्टार is born कि के अरे?
त्यो के हो नाम खै?
अनि त्यो भनेर त्यो 6 वर्षको त्यो सिकेर क्या खतरा नि यार त्यो।
लेडी गागासँग लेडी गागाकै होइन, लेडी गागासँग।
लेडी गागासँग होला जस्तो लाग्यो मलाई।
त्यो मैले लाइफमा सबसे नबुझेको चाहिँ बरु गल्फ बुझ्छु म, त्यो कन्डक्टरले के गरे बुझ्दिनँ म त त्यो।
कन्डक्टरले के ढ्याक ढ्याक गरे जस्तो थियो,
अँ तर त्यो त्यो पनि हो, कन्डक्टरको काम त्यही त हो, ढ्याक ढ्याक बसी हिँड्ने।
ढ्याक ढ्याक गर्दाखेरि जानुपर्छ भन्ने बुझ्यो उसले पनि, यस्तो गर्दाखेरि यो हो भन्नेको चिज बुझ्यो।
तपाईँले
त्यस्तै त होला नि, केही न केही त होला नि रहस्य। त्यसै त त्यहाँ अगाडि बसेर ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरेर नि त होइन होला नि त।
त्यही त होइन, त्यो के नि के कहाँ ट्रेभल के अब के खसाउने तान्ने होला
हामीले हेर्दा बुझ्दैनौँ त,
र त्यो ओपेरा हेर्दाखेरि मान्छेले कस्तो इन्जोय गर्छ नि,
कि हो है, रुन्छ
हामीले त के
हामीलाई के हो त्यो चिचाको मात्रै होइन गरेर चाहिँ अब बुझ्ने मान्छेहरू त्यही हेरेर रोइरहेको हुन्छ।
रुन्छन् नि त अब।
ल। अब हाम्रो नि त यहाँ इन्द्रेणी हेरेर त रोएर नि आउँछ नि, विदेशी पनि इन्द्रेणी हेर्नु त रोइछ।
हिजो भर्खर म इन्द्रेणीमा गएर पुरै दोरी हानेर आएको छु।
हो र,
मैले नि हाने नि त्यहाँ गएर।
ये भी सब प्रमोसन के लिए ना।
इन्द्रेणीमा क्या हाम्रो लास्टमा पो मजा आउँछ त नि, उहाँले यति दिनुभएको छ भन्दै पुरै हुन्छ नि।
ए त्यो बालेनको र्यालीमा क्या, बालेनको र्यालीमा हामी ट्याक्क शङ्खमूल पुगिसकेपछि टक्क बाटोमा सरोज आयो होइन, हाम्रो दरबारको राइटर, अनि त्यो ल भाइ ल ठिक छ भन्यो। यसो हेरेर त कडेल पनि रहेछन् क्या त्यहाँ, के गरेर बुढा तपाईँ यहाँ
तिनजना लिएर हिँड्दो रहेछ नि क्यामेराम्यान, यस्तो कुदाउँदै हुँदो रहेछ।
अँ र्यालीमा क्या।
अब दाइ तपाईँले के फिल्मको लागि अडिसनहरू पनि दिनुहुन्छ दाइ?
त्यही त कस्तो अब नि आएर
अहिले दिन छोडिसक्यो होला, पहिला पहिला दिनुभयो।
अनि त्यही त होइन, मैले सोधेको त्यही त, पहिले पहिले दिनु पर्थ्यो भनेको क्या, त्यो अडिसनै हुँदैन जस्तो लाग्यो।
पहिला पनि अब त्यो हामी पहिला झन् अडिसनको चलनै थिएन नि, सुरु हामी त अडिसनको चलनै थिएन।
ए अँ सुरु सुरु थिएन हो।
तर मैले दुईवटा तिनवटा प्रोजेक्टको लागि चाहिँ अडिसन दिएछु, तर सबैबाट फालिएको छु।
अनि अनि फाल्यो भन्दा मतलब फाली सही हो,
अनि फालेपछि त दाइ अनि सुपरस्टार भएको त
म आफै बनाउँछु भाइ।
ए होइन होइन, म मुभी खेलिसकेपछि पनि एउटा राम्रो ब्यानरबाट बनिरहेछ भने जान दिए के हुन्छ, एक्सपिरियन्स पनि हुन्छ भनेर गएर दिएको थिएँ।
होइन। होइन त्यो अडिसन चाहिँ मलाई उयो जहाँसम्म लाग्छ नि होइन, अडिसन दिनु कुनै पनि एकदमै चलेको एक्टरले पनि अडिसन त्यो रोलको लागि चाहिँ त्यो फिल्मको मेकर्सहरूले चाहिँ मलाई हेर्न सक्छ कि सक्दैन या मेरो चान्सेस कति छ अनि इन्ट्रेस्टिङ चिज छ भने चाहिँ अडिसन दिँदा केही फरक पर्छ जस्तै लाग्दैन क्या मलाई त।
सही कुरा हो, सही कुरा हो।
त्यो त कस्तो भने चाहिँ
यहाँ हाम्रोमा त्यस्तो कल्चर छ दाइ, अझै अहिले छ कल्चर त्यस्तो अडिसन भइरहन्छ
होइन हामी चाहिँ कहिलेकाहीँ गरेर हुन्छौँ होइन, एक्सटेन्सिभ त्यो ओपन अडिसनहरू चाहिँ गरेको छैन, तर एकदम क्लोज अडिसन्सहरू जस्तै कुनै स्पेसिफिक रोलको लागि चाहिँ एकदम दिमागमा एक किसिमको क्यारेक्टर हुन्छ क्या, त्यो चाहिँ एक दुईजना मान्छेहरू हुन्छ नि उसले गर्ला जस्तो उसले गर्ला जस्तो उसले गर्ला जस्तो लागिरहेको हुन्छ, तर स्योर नै हुन्न क्या होइन।
ओपन कलहरू। हजुर ए हजुर,
अनि कहिलेकाहीँ मैले हुन्छ नि मैले सोचिरहेको ल मलाई यस्तो खालको मान्छे चाहिएको छ भने मैले क्षितिज जस्तो मान्छे सोचे सोचै होला अरे होइन, तर आर्यन दाई जस्तो मान्छे आएर पनि त्यो एक किसिमको अर्कै खालको चिज ल्याएर चाहिँ त्यो मान्छेले यसरी किन सोचिनँ मैले भन्ने बनाइदिनुहुन्छ क्या।
फरक एङ्गल।
त्यो चिजहरू चाहिँ किनभने हामी त डिरेक्टरहरू हो, एज एन एक्टरको पर्सपेक्टिभबाट त्यति धेरै चिजहरू आउँदैन। एक किसिमको एउटा क्यारेक्टर त्यो हुन्छ नि लेखेर पढेदेखि सोच्नेसम्म जो आइरहन्छ हुन्छ एक किसिमको आइरहेको हुन्छ क्या। त्यसमा एक्टरले आएर गर्न सक्ने ठाउँ भनेको चाहिँ उहाँहरूले आफूले जानेको विधाको जुन हुन्छ नि एक्टिङको साइडबाट चाहिँ यसको पोसिबिलिटी मैले देखेको पोसिबिलिटी यस्तो हो है भनेर पनि देखाइदिन सक्नुहुन्छ क्या।
यो हो है, ओके।
त्यसले गर्दाखेरि चाहिँ बेटर, एकदम बेटर हुने सम्भावना म्याक्सिमम् हुन्छ जहिले पनि, किनभने त्यो चाहिँ त्यही साइडको एक्सपर्टिजबाट आउने चिज हो नि त।
ओ
अनि
तपाईँको रेन्ज पनि खुलो बाहिर बनाइदिनु भयो नयाँ रूपमा।
मैले जति सोचेको थिएँ त्योभन्दा त धेरै पो हुने रहेछ त यार यो भन्ने साइड पनि म आफैले पनि त फिल गर्ने भयो नि त। अनि त्यस पछाडि अझ एक्सप्लोर गर्न पाइने भयो क्या, त्यो पनि हेल्प गर्छ क्या खास। त्यो अडिसन चाहिँ मलाई चाहिँ त्यो क्यारेक्टर बुझ्नको लागि र अझ धेरै केही चिज निकाल्नको लागि हुन्छ नि, एउटा आफूले सोचे मात्रै चिज भयो भने त त्यही एकै नासको चिज हुने भयो नि त, तर अर्को मान्छेको पर्सपेक्टिभ आउने बित्तिकै त त्यसमा त त्यो डाइनामिक्स थपेर कहाँ पुग्छ कहाँ पुग्छ नि त्यो।
त्यो जस्तो कविता जस्तो कविले अब के भावमा लेखाएको हुन्छ, तर एउटा खतरा पढ्ने अर्को साहित्यकारले पढ्दा अर्को भाइमा गरिदिरहेको हुन्छ नि। अब त्यो लाइक हामीले पनि अब भनौँ न कविले के भन्यो, तर हाम्रो त्यो अब भनौँ न बोर्ड फर्स्ट हान्ने, एसएलसीको बोर्ड फर्स्ट हान्नेले सब प्रसङ्ग व्याख्या के गर्यो के गर्यो नि, उसको आफ्नै पर्सपेक्टिभमा हानिदियो होला नि, तब त बोर्ड फर्स्ट भयो डिफ्रेन्ट हानेर।
त्यही त, त्यो मैले नि त एकचोटि अडिसन दिएको थिएँ, अनि अडिसनमा के भन्यो भन्दाखेरि दाल भात तरकारी बन्नु भनिदिएर त्यही भन्यो।
त्यो हेर्ने तरिका
त्यो अब के अडिसन ल अब क्यारेक्टर एकछिन आत्या जस्तो गर्नु यता त्यसपछि उभिनुहोस् भनेर ल अब जे भन्छ त्यही गर्नुहोस् भन्यो भने तपाईँ दाल भात तरकारी बन्नुहोस् भन्ने, रुखको पात भन्नुहोस् भन्यो। साइको भयो म त।
अडिसन चाहिँ के को दिन गएको थियो अरे?
मुभीकै त्यो ओपन कल त भएको थियो यो बानेश्वरमा क्या, त्यो हाम्रो त्यो वाला त्यो हुन्छ नि उहाँको हल के भन्छ स्कुलमा क्या,
ए फेरि कोही नचिन्ने रहेछ
ए तपाईँ चलेको मान्छे हो क्या हाम्रो,
उसले पनि चिन्दैन नि, उसले पनि खालि त्यो ओएवाला क्या भन्ने मात्र
यो वाला।
होइन होइन नाम चाहिँ बिर्सेँ कि हाम्रो यो मेरी कममा खेल्नु भएको थियो नि सुनिल थापा, उहाँको स्कुल छ नि त्यहाँ बानेश्वरमा क्या,
थाहा छ उसलाई। ए हाम्रो सुनिल थापाजी
ए
एभरेस्ट
त्यहाँ भएको थियो क्या। अनि गएको थिएँ म पनि जे होस्, अनि त्यहाँ चाहिँ अडिसन चाहिँ लाइन साइन बसेर 4-5 घन्टा बसेर स्क्रिप्ट सिस्क्रिप्ट दिएको थिएँ, कण्ठ पारेर पुरा गएको थिएँ। लास्टमा चाहिँ स्क्रिप्ट पनि सोधेनन्, बिर्सेँ दाइ त्यो त।
कुन मुभीको लागि थियो?
म एकचोटि ग्याङ्स्टर ब्लुजको लागि पनि लाइन भइरहेको थियो जमानामा होइन। अनि त्यसपछि ग्याङ्स्टर ब्लुजको लागि अडिसन खुलेको छ भनेर राति त्यसमा 2-3 घन्टा बसेँ, त्यसपछि भित्र पाली नै आएन, अल्छी चल्दै अनि यहाँ पनि बसेको थिएँ, यहाँ चाहिँ पाली आयो।
एकचोटि त्यो आएको थियो क्या अरे अडिसन भनेर। हो हो
तर पाली आएपछि दाल भात तरकारी भन्नु भन्दै अनि
त्यही भएर हेर तिमीलाई त्यो रोल चाहिएको थियो भने तिमी
हो।
होइन होइन त 4-5 घन्टा बस्यो भने त त्यसपछि के भयो भन्दा त्यहाँ मान्छेहरूले के भन्नु थाल्यो भने ए यहाँ त जस्ट यो प्रमोसनको लागि भिड देखाउन मात्र बोलाएको रहेछ नि त, भित्र त सबै छ कि भने भने होइन कुरेर मात्र त्यो पनि हुनसक्छ दाइ, त्यो पनि हुनसक्छ होइन।
रातभरिसम्म पनि कुरेर बस्थ्यौ। त्यसरी अनि कहाँ सोचेर भयो त नि, भन्नाले त जे पनि भन्नु के त त्यही भनेर तिमीलाई साइड लगाएर अर्कोले पो पायो कि
अँ अर्को त्यो स्वाट बाटो क्या,
बाटोवालाले।
यहाँ त हुँदैन सेलेक्ट भइसक्यो अरे भने सबलाई धपाइदिएर होइन, आफू मात्रै क्या म मात्रै बाँकी
त्यो त
होइन
छु भनेर।
ऊवाला
त्यही मलाई त त्यही जस्तो लाग्छ कि नेपालमा जस्तै हुन्छ नि, हामीले भन्छ नि होइन, जस्तै कुर्यो अनि पालै पाएन दिएँ मिलेन होइन, त्यो सेलेक्टै गरेन यार भनेर एकचोटि दुईचोटि तिनचोटि भनेर दसैँचोटि हुन्छ नि, म भन्छ 10 चोटि 20 चोटि रिजेक्ट भएको एक्सपिरियन्सले गरेर नै इख पलाउँछ होला नि त होइन।
हो
अनि ल एकचोटि दिएर हेरौँ नि त, एकचोटि दिएर हेरौँ नि त भन्ने मान्छेले चाहिँ जिन्दगीमा कहिले पनि रोलै नपाओस् कि।
है।
एकचोटि दिएर हेरौँ नि त भन्ने मान्छेलाई किन रोल दिनु सर?
तर थाहा नै हुँदैन त यार कहाँ भइरहेछ भने पनि थाहा हुँदैन।
कति
मैले त्यो
होइन
अनि त्यो यस्तो त्यो
प्रब्लम लाग्यो त मलाई,
त्यो थाहा नहुनु त त्यो त अब जस कल
त्यो कलै नभएको होला।
कतै पनि थाहा नै हुँदैन त्यो।
नभएको पब्लिकली कल भएकोहरू जुन हुन्छ नि, अस्ति जस्तै अस्ति नै एकचोटि आएको थियो नि यो तेन्जिङ नर्गेको फिल्म बन्दैछ भन्नेको कास्टिङ कलहरू भइरहेको थियो, त्यस्तो त्यस्तो चिजहरू भइरहेको थियो।
अँ अँ ए हजुर।
त्यस्तो ठाउँमा जाने नि त गए पछाडि त उही भयो हुन्छ नि, म यहाँ हुन्छु भन्ने इन्टेन्सनको साथ जाने मान्छेले त कति एफर्ट लाउँछ होला क्या,
अनि आफूसँग त्यसपछि त्यो प्यासन छ, त्यो त्यहाँ पुग्छु त्यहाँ दिन्छु भनेर गएको मान्छे यहाँ त्यो गसिपमा चाहिँ त्यसो अरूको प्रेडिक्सन अरूको गसिपमा ए भित्र अर्को सेलेक्सन भएपछि यो त भिडमा देखाउला त्यो गसिपतिर लाग्ने हो भने त्यो लाइफ त ती सकिन्छ नि।
बन्द
चाहे त्यो सिनेमा अडिसन मात्र होइन।
जे जुनै पनि।
एकचोटि त्यो त्यही एभरेस्टमै भइरहेको थियो, कवीर सिंहको नेपाली कवीर सिंह बन्ने भनेको थियो नि,
ए त्यही फिल्ममा त हेर तेरिका बल्ल आएन त्यही फिल्ममा त
अनि उसले त्यो कवीर सिंह सुन्यो, दारी पनि छ मेरो, मै हो।
नेपाली कवीर सिंह पनि होइन।
होइन दिएँ मैले त्यो त दाइ कुरेर अडिसन दिएँ नि त
गर्लफ्रेन्डलाई पिटा पनि हो।
अनि अब विशाल साहब,
एन्डसम्मै बस्यो त, नाम पनि नम्बर पनि टिप्यो मेरो, टिप्नु चाहिँ त्यसपछि चाहिँ बनाएर
अब त्यो विशाल साहबको त भाइ हो मेरो एकदमै नजिकको भाइ, जसले डिरेक्सन गर्ने भन्ने कुरा थियो। अनि त्यहाँ अडिसन भएर त्यो भिड भएको थियो, म सुइँ गाडी लिएर गएँ, झ्यापर रोकेँ, भित्र छिरेँ, ला अब के भित्र छिरेँ, विशाललाई के एकछिन भेट्न मन लागेको थियो, कस्तो भइरहेछ भनेर सोध्न, किन म त्यो सिनेमामा थिएन कि म। विशालले दाइ तपाईँ मैले आफूले पनि गर्दिनँ भनेको थिएँ।
अनि यी सबले देख्यो होला
अब सबले देख्यो
आर्यन सिद्धे भइसक्यो नि भनेर
आर्यन आएको देख्यो, ए आर्यन दाइ भइसकेको छ बेकारमा हामीले
ल आर्यन सिद्धि
त्यही भने
अडिसन दिएर भनेर हिँड्यो होला।
आर्यन फाइनल रहेछ। अनि त्यहाँ त्यही गसिप झऱ्यो के।
भने बेकार अरूलाई हेर मार्क्स लाउनु पर्ने, मार्क्स लाउनु पर्ने क्या दादा तपाईँले।
होइन। मैले पनि सुने दाइ, तर मलाई त हिरोको रोल थियो चाहिएको थिएन, जता एउटा क्यामराम्यान बोकेर पनि फरक पर्दैन थियो मलाई त, त्यही भएर म त बसेँ एन्डसम्मै।
बन्दीपुर आउँदैछ नि लोकेसन, साइट सुट लोकेसन बन्दीपुर पनि छ त्यो तेन्जिङवाला फिल्मको, त्यो विलियम डेफो र लोकीवाला होइन।
ए त्यो फिल्मको
लोकी
अँ तिनीहरू आउँदैछ नि हाम्रो क्याफेमा चाहिँ दिनको 200 कप कफीको डिल गर्न आउँदो रहेछ, कतिमा दिन्छस् भन्ने टाइपको।
भइगयो नि त।
फेरि उनीहरूको सबै यो चाहिँ इन्डियनहरूले हेरेर आएको रहेछ, कितनेमा दोगे टाइपको
ए
इन्डियनहरू पनि हुन्छ, यहीँको पनि छ हाम्रो।
यहीँको पनि छ, तर त्यहाँ आएछ। अनि त्यसपछि जेठको कहिले छ बन्दीपुरमा, अनि म चाहिँ त्यो पछाडिको
अहिले सुट भइरहेछ हो,
सुट
अहिले त भइरहेको छ क्यारे
अहिले पोखरा सुट भइरहेछ।
भइरहेछ कि सुरु हुन लागेको थियो कि जस्तो लागेको थियो।
यता जस काठमाडौँ मङ्गलबजार काठमाडौँको त्यो पुरानोवालातिर भइरहेछ।
अस्ति मङ्गलबारमातिर थियो होइन?
अब 54को 53को सेटिङ हान्नु पऱ्यो क्यारे। अनि बन्दीपुरकोमा चाहिँ अब त्यो क्यामेरामा पछाडि देखिने हुन्छ नि हिँड्ने मान्छे, त्यसमा बन्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
ए चिया दिने नि भन्नु नि दाइ के।
डाइरेक्ट हलिउड।
कफी त त्यो प्रडक्सन युनिटले खाने होला नि।
अँ प्रड्युसरले खाने नि, लोकीले कहाँ हाम्रो कफी खान्छ, उतैबाट ल्यायो होला उसको, उसको त उतैबाट ल्यायो होला नि कफी ब्रो। तर Himalayan Arabica coffee get nowhere in the world, come come भनेर बोलाउँछु नि म।
एउटा सिनेमा पढ्नुपर्छ दाइ बन्दीपुरमा त।
तर आउँछ होला, भेट त भइहाल्छ नि। त्यहाँ जान लाग्यो मेरो क्याफे छ कि ल भन्नुहोस् त, भने अरू क्याफे पनि जान लागेको छ, तर मेरो अलिक राम्रो देख्छ नि त है। मेरो ए वान अफ the
लोकीहरू बस्ने खालको छ भनेर।
पोखरा छ भर्खर खोल्दा
फर्स्ट, एकदम फर्स्ट कस्टमर यार मेरो त यार।
भिजिटर भिजिटर
म त त्यसरी क्या दाइ तपाईँलाई त धेरै धेरै धन्यवाद, दुईचोटि तपाईँले मेरो लाइफमा राम्रो चेन्ज ल्याउनु भएको छ हो भने मैले गफ त होइन, आमाको मैले गफ त होइन।
कहिले कहिले
एउटा त त्यो क्याफे भयो होइन, तपाईँको क्याफेमा म भर्खर स्टार्ट गर्दाखेरि टक्क आइदिएर यस्तो राम्रो सेल्सतिर जानुभयो यार दाइहरूले यार। अनि अन्त प्याकिङ पनि लिएर गएको क्या बाटोको लागि ब्राउनीहरू क्या होइन।
सेकेन्ड चाहिँ
अन्त भर्खर स्टार्टिङ अब विक पनि भएको थिएन क्या।
ठिक छ, अब सेकेन्डमा जाउँ न।
सेकेन्ड चाहिँ अस्ति
तन्का तन्का गरिदिने
सेकेन्ड चाहिँ अस्ति हामी भेटेको थियो नि पहिरो गएको बेलामा, मान्छेले मलाई चाहिँ कस्तो भन्छ सेम युनिटको भनेर यत्तिकै म यत्तिकै फेमस क्या दाइ
ए बाटोमा ए
ए त्यो मेघोलीको प्रमोसनमा गएको
ए बाटोमा भेटेको।
भने फेमस मान्छे ठोक्यो त यत्तिकै फेमस म त ल यत्तिकै फेमस, त्यो भिडियो पनि यत्तिकै भाइरल भयो होइन। म त ए उहाँहरूकै टोलीमा ए त्यो मान्छे देखिरहेको छ को को ए उहाँहरूकै युनिट ल यत्तिकै फेमस क्या। ऋषि धमला टाइपको क्या, कमेडीको ऋषि धमला यत्तिकै अनुहार देखाएर क्या।
होइन, त्यो हावा दिने नि त्यो भिडियोहरू जुन हालेको थियो त्यसकै मुनितिर के अरे उत्सवलाई चिन्ने मान्छेहरू कति थियो कमेन्ट
तर होइन त्यसपछि धेरै त्यसपछिको त्यो त चिलपिलका ती भुराहरू हुन् मेरा प्यारा भुराहरू।
ए दाइ
तर अब
तपाईँले पनि नगरेर तपाईँलाई पनि कसले दाइले पनि कहाँ चिन्नुहुन्थ्यो नि, बाटोमा नचिन्नुसँग भिडियो किन
हो नि दरबार नगरेको कसरी तर होइन जस मैले
होइन।
बनाउनु हुन्थ्यो तपाईँले?
बाटो तर
चिलपिलबाटै चिनिसकेको थिएँ मैले त
त्यही त भिडियो किन बनाउनु हुन्थ्यो नत्र त होइन।
होइन मैले मलाई चिनाउँदा तपाईँ मेरो क्याफेमा आउनु भएको थियो भनेर भन्दैछु न।
त्यतिखेर त।
क्याफेमा आउने बेलामा त थियो, थिएन होला सायद,
थियो दाइ, थियो थियो थियो।
थियो थियो, तर मैले भनिनँ, लाज लाग्थ्यो नि त्यतिखेर होइन।
त थाहै थिएन। किन नि
तर मैले
त्यतिखेर त तपाईँले स्पोन्सर राख्नुभएको थियो नि क्याफे रेड क्यासलबाट भन्दै, दाइ पैसा मात्र दिनुहुन्थ्यो क्याफे रेड क्यासल केही आउँदैन त त्यही पनि।
क्याफे क्याफे तर मैले भनिनँ त्यतिखेर। त्यतिखेर मलाई अति खतरा सेलिब्रिटी लाग्थ्यो कि हजुरहरू पनि। अनि त्यतिखेर अब फर्स्ट टाइम भेट्दा डर लाग्दैन भने होइन।
हेर बेइज्जतै गरिदियो।
अझ साथीले मलाई त मेरो रइस भन्ने साथी, त्यो एड एजेन्सीको साथीले भनेको थियो होइन, स्वस्तिमाहरू आउँदैछ त्यहाँ बुक गर्दै भन्यो। म त आत्तिहालेँ नि, अब कहाँ स्वस्तिमाजीहरू आउनु लाग्यो। म त दुईचोटि फोन गरेँ त्यसलाई क्या, ब्रो यार भने के गर्नुपर्छ यार हामीले के ह्याट त्यतिका बहिनीहरू हो क्या, बहिनीहरू हो, बहिनीहरू आउँछ राम्ररी त्यहाँको केयर गर्ने, राम्ररी कस्टमर जस्तो हेर्न, किन आत्तिरह भनेपछि आनन्द लाग्यो मलाई। सुरुमा त आत्तिएँ नि, अब स्वस्तिमा चाहिँ आउला, परिवार आउला, ल टेन्सन भइहाल्यो सुरुमा त। राजेश हमाल हाम्रोमा आए जस्तो त नि, टोइलेटबाट यहाँ सालो ढोका खोला त अगाडि राजेश हमालले लागेको हुन्छ नि होइन अब होइन। अनि फोन सोन गरेर के खुवाउने के गर्ने भनेर, मान्छे त हो नि, के उहाँलाई कफी मनपर्छ कफी सोध्न भने कफी खानु भएछ टक्क भएर उहाँको कफी हो नि त मेन। त्यो हुन्छ, त्यस्तो हुन्छ नि सुरु सुरुमा।
अब दाइ पनि बन्दीपुर जानुभयो भने चाहिँ त्यहाँ भन्नु होला टक्क लगाएर।
अहिले त बन्दीपुर आउने होला नि त, अब थानकोटबाट नजिकै छ।
बन्दीपुर छिर्ने बित्तिकै देखिहाल्छ, त्यो रातो देखिन्छ
ढोकेबाट चाहिँ भर्याङ झर्ने बित्तिकै देखिन्छ सुरुमै।
कति भयो त्यो स्टार्ट भएको?
4 वर्ष जति भयो।
ए म धेरै भएन, म ऊ रुद्रप्रियापछि गएको छैन जस्तो लाग्छ। रुद्रप्रिया त त्यहीँ बसेको एक महिना डेढ महिना,
ओके ए सो म पनि अब बन्दीपुरमा चाहिँ मेरो क्याफेमा पनि डेरामै हो।
त्यसपछि गएको छैन।
लास्ट चिज छ मेरो घरबेटीहरू, तर भेरी क्लियर स्ट्रिक्ट होइन, स्ट्रेट फरवर्ड भन्ने, चित्त दुख्ने सुख्ने सम्बन्ध छैन, तर स्ट्रेट फरवर्ड भन्ने, भनेको कुरा चेन्ज नगर्ने क्या, कस्तो आनन्द क्या। तिमीलाई अगाडि मन पऱ्यो मन पऱ्यो मन परेपछि त्यो डरै छैन क्या, अब उसले कुरा चेन्ज गर्दैनन्, बोलीको पक्का क्या, ओल्ड जेन्टलम्यान, बोल्दैछ बोल्दै, तर एकदम स्ट्रिक्ट फेरि, त्यो अलिअलि सुन्नु न भन्ने नै छैन क्या। अब त्यो कोरोना
तपाईँले चिने होला, गयो भने तपाईँले गफ गरेर वाक्क पारिदिनुहुन्छ होला घरबेटीलाई, होइन के बोल्थ्यो त घरबेटीले पनि के भन्यो।
घरबेटी आइसकेपछि जहिले नि हजुर हजुर मात्र भन्नुपर्छ, कहाँ त्यो बोल्न मिल्छ घरबेटीसँग। यहाँ तिमीले चाहिँ यस्तो गर्नुपर्छ बाबु, हस् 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 हजुर, यहाँ यसरी ल्याएर यो भर्याङ यसरी मिलाऊ, हस् हस् हजुर हस्। अब त्यो गर्ने आफ्नो टाइममा छँदैछ नि, त्यस्तै हो।
ठिक हो।
ल ठिक छ। ल अब दाइ अब लास्टतिर अब चाहिँ दाइहरूले अब ज्येष्ठ 2 गतेको कुरा गरौँ होइन, अनि त्यसपछि ट्याक्क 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 सकाइदिनुपर्छ, गर्मी पनि हुन थाल्ला अलिकति।
ज्येष्ठ 2 गतिको कुरा गरौँ न। अनि वर्ल्ड वाइड रिलिज चाहिँ 2 गते कि के छ हाम्रो विदेश
यो वर्ल्ड वाइडको चाहिँ खै हो कि जस्तो लाग्छ पनि मलाई, कहाँ कहाँ कुरा भएको छ थाहा पनि छैन मलाई त।
यो अब्रोडको चाहिँ थाहै भएन।
कसले?
एक विक पछाडि त हुन्छ होला होइन अब त
होइन लगभग सँगसँगै हुन्छ।
अनि अपलोडको त्यो राइट्सहरू अरूले लिन्छ हो यसको,
ए हो,
अरूहरूले त्यो प्रोडक्सनको युनिटहरूलाई थाहा हुन्छ।
उनीहरूले किनेर लिन्छ। That's easy one, आफू त्यो दौडा दौड गर्नु परेन नि।
प्रमोसनलाई जानुपर्ने होला नि विदेश पनि त, त्यो त परिहाल्छ होला
त्यो त
अब कोही बोलायो भने जाने, नत्र यहीँ गरेको प्रमोसनले काम गरेर
नि। त्यही त
प्रमोसनको लागि विदेश
हुन्छ बाहिर।
विदेशमा बसेर नि यही चिलपिल हेरेर हुन्छन्, प्रमोसन भइरहेछ
अँ अँ
कुरो त एउटै हो है।
होइन।
अँ हो, सही कुरा हो।
हामी यहीँ बसेर प्रमोसन गरिरहेको छौँ।
विदेश हाम्रो त म्याक्सिमम्
अमेरिका, अस्ट्रेलिया, जापान, कोरियामा हेरिरहनुभएका दर्शकहरूले पनि यो फिल्म हेर्नुहुन्छ भन्ने आशा छ। झन् यो प्रोग्रामको त एकजना के अरे कोरिया कुनी के भन्नेबाट चाहिँ
Thug life Korea,
थग life.
क्लिपहरू आएको आइ गर्दो रहेछ।
thug life Korea Pradeep भाइले उनीहरू पनि डेरामै बसेका छन् होइन, अनि हामीलाई ट्याग गरेर हाल्छन् डेरामा बसेर।
Pradeep भाइले वाइल्ड त्यहाँ चाहिँ उ गरेर आउँछ, मलाई स्टोरीमा ट्याग गरिहाल्छ। अँ भने फेरि हाम्रो क्लिपमा त्यो मार मु बाहेक अरू भनेको नै हाल्दैन नि केटाहरू, स्टोरीमा सेयर गर्ने न लाज मर्दो भइसक्यो भने।
मलाई पनि अब अस्ति मुख्य छाडेको कुरै थियो,
बिप गर न केटा हो, बिप गर, म सेयर गरिदिन्छु।
बोल्ने बेला चाहिँ बिप छैन, सेयर गर्नु दोष। अब
एडिटमा चाहिँ हामीलाई चाहियो।
बोल्ने बेला बिप राखौँ न।
अनि भिडियो त हामी सेयर गर्दैनौँ त दाइ, अब रिल्स त सेयर गरिदिनु पऱ्यो, आएपछि त स्टोरीमा ट्याग गरेपछि त के गर्ने के गर्ने
ए अँ बाहिरतिर अब बाहिरतिर रिलिज त हुन्छ होला नि, हाम्रो त धेरै जस्तो बाहिरै छन्, बाहिरै हुनुहुन्छ।
त्यत्रो भनिसक्नु, देशै भनिसक्नु दाइले चारवटा त
अनि प्लस बाहिर त कतिजनाको घर छ होला र तपाईँहरू पनि बाहिर डेरामै हुनुहुन्छ होला।
सबै डेरामै बस्नुहुन्छ होला नि,
बाहिर आजकल होइन, बाहिर पनि धेरैजनाको घर पनि बनिसकेको छ होइन, डेरामा बस्नेहरू पनि घर लिने तर्खरमा हुनुहुँदो र हुन्छ होला।
भर्खरमा हुनुहुन्छ, तर पर्सपेक्टिभ हेरौँ न दुईतिरकै मजा आउँछ नि।
अब यस्तो बाहिर गएपछि सर्टेन म यति यति काम गर्छु, यहाँ बस्छु, यति काम गर्छु, यो गर्छु भनेर त्यो एउटा माइन्ड मेकअपै गरेर गएको हुन्छ। त्यो गइसकेपछि अब त्यसपछि के भन्छ, सिस्टमेटिक छ, म यति काम
बाहिर सबै सिस्टमेटिक छ, सजिलो पनि, मेहनत गऱ्यो भने बनाउन सकिन्छ बाहिर चाहिँ।
हजुर चाहिँ स्योरिटी छ है?
त्यो सिस्टमेटिक भावनाले पनि हो क्या।
झ्याउला यार, यो 6 महिना जति काम गरिदिने यार घुम्नु जान्छु भन्ने त्यो सिस्टम छैन। उहाँ त काम गर्नै पर्छ।
छैन
यहाँ पो निश्चलले फोन गर्ला, आर्यन ल के हो यार म त झ्याउला छैन हो, तिमीलाई चाहिँ मलाई झ्याउलाइरहेछ ल त, त्यो त छैन, चान्सै छैन,
डुबिहाल्छ नि बर्बाद।
है। त्यो अति बवाल होइन भने मलाई बवाल लाग्छ कि तपाईँहरूलाई यो हाम्रो विकनेस जस्तो लाग्छ कि के हो यो जस्तो गर्न पाउने क्या यो चिज?
काम त गर्नै पर्छ। के हाम्रो नेपालको यो चिज त
यो ह्याप्पिनेस हो क्या खास
स्वर्ग हो कि ल भन्नु त यही होइन त गुदी
ह्याप्पिनेस हो कि सबभन्दा,
हो, तर यति हो कि काम गरेको टाइममा चाहिँ 100% प्रोफेसनल भएर काम गर्नु पऱ्यो क्या
दिएर ओ
त्यति हो।
त्यतिमा मेहनत चाहिँ गर्नु आफ्नो टाइममा त्यति हो।
होइन। हामीलाई मैले भने नि नेपालमा चाहिँ यस्तो सजिलो छ जस्तो पनि लाग्छ क्या, कुनै पनि फिल गर्नलाई सजिलो पनि छ, सँगसँगै एकदमै च्यालेन्जिङ पनि छ क्या होइन। तर यति हो कि म विदेशको यत्रो भन 2-3 वर्ष यहाँ बस्दाखेरि मलाई कहिले पनि आफ्नो ठाउँ जस्तो कहिले पनि लाग्दै लागेन क्या। म कतिखेर आउनु चाहन्छु कतिखेर होइन।
विदेश है
जब नेपाल आइसक्यो नि काम पनि थिएन केही पनि थिएन नि त, तर ढुक्क छु क्या म,
त्यही पनि हो।
चिलमा बस्न पाइएछ,
आनन्द छ होइन। अरे यार खाना त खान
के हो त्यो है?
ए अचम्मको छ
पाइएछ,
अँ नि
क्या।
बस्न त पाइएछ होइन, भुकमरीले हिँड्नु परेको छैन।
अस्ति
तनाव कम छ, आनन्द छ नि।
एउटा कसको स्ट्याटस हेरेको थिएँ कि नेपालीहरू सबले होइन विदेशमा फोन हुन्छ अरे होइन, फोन हुँदाखेरि हामी यहाँ नेपालमा बस्ने लास्ट गरिब छ, पैसा छैन, टेन्सन छ भन्छन् अरे होइन। उनीहरूको प्रत्येक दिनको मिटिङ चाहिँ कफी सपमा हुन्छ अरे कि
हो हो
स्ट्याटस राखिरहेको थियो कि that's how हामी त्यो हो कि हामी चिल पिल के।
अनि हो हामीलाई त्यो ऋण तिरेर घिउ पिउने भन्ने चाहिँ हाम्रो अहिलेसम्म छ क्या, हुन्छ नि त्यो संस्कृतमै छ नि, संस्कृत नआएर नेपालीमा भन्दा मैले होइन, ऋणम प्रितम घृतम तितम के के छ होइन, होइन तर त्यसको नेपाली अर्थ सार चाहिँ होइन, ऋण लिएर घिउ पिउने बानी छ होइन हाम्रो होइन।
हामीलाई त आनन्द छ नि त यहाँ त।
अब त्यो घिउ पिउनु पर्ने क्या, मुछेर नि तन तन टाइपको त्यो छ। उता के अरे आँगन गएर रसमलाईको झोल अलिकति हालिदिनु न दाइ भने जस्तै कुरा, रसमलाई चाहिँ हान्छ क्या, झोल खानै बाँकी छ नि त। त्यो लाइक त्यो बानी छ नि त हाम्रोमा, त्यो रमाइलो चाहिँ त्यो गुदी चाहिँ हाम्रोमा छ क्या। अब त्यो मलाई चाहिँ कस्तो कहिले मलाई चाहिँ दामी लाग्छ त्यो चिज होइन, तर कहिले काहीँ सोच्दा चाहिँ कि यो चिजले चाहिँ रोक्छ कि यो सोचाइले टाइपको क्या। अब जस्तो तँलाई मलाई झल्लो तँलाई झल्लो ला चल्थ्यो त्यो बेला केही काम हुन सक्थ्यो कि सोच्ने हो कि होइन रमाइलो गर्न जाने हो भन्ने चिजमा चाहिँ कहिले काहीँ दोधारमा परिन्छ जस्तो लाग्छ मलाई।
होइन।
होइन वे अफ लाइफ हो नि त हाम्रो यो होइन। हामी जसरी चाहिँ जस्तै हाम्रो भनौँ न हामी नेपालमा बस्ने मान्छेहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी सम्बन्धहरूलाई एकदमै धेरै इम्पोर्टेन्स दिन्छौँ क्या, चाहे त्यो फ्यामिलीसँगको होस् या फ्रेन्डसँगको होस् कोसँग
हो
साथीहरूसँग सबैसँग।
होस् होइन। त्यही भएर पनि यहाँ हामी कसैलाई पनि हुन्छ नि, हामी कतै खान गयौँ भने जोसँग छ उसले तिर्दिँदा कसैलाई केही फरक पर्दैन क्या होइन।
के फरक पर्दैन,
अनि त्यो जोसँग अलिकति छ उसले म तिर्छु भन्दाखेरि पनि अरूलाई अफेन्डिङ पनि फिल हुँदैन होइन।
हुँदैन।
अनि तिर्यो भने कोहीसँग छैन त तिर भनेर कसरी भन्ने।
त्यही त
अनि बाहिरतिर चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भनिरहन्छ।
त्यो कुरा हो,
हो इन्डिपेन्डेन्ट हुनु एकदमै राम्रो हो, त्यो लाइफस्टाइल जसरी गराएको छ त्यो राम्रो हो होइन। तर त्यसले आत्मीयता चाहिँ अलिकति कम गराउँछ कि होइन।
चिसोपन।
अनि हाम्रोमा त हुन्छ नि, चाहे यो मान्छेले काम गरिरहेको होस्, चाहे उसँग पैसा होस् नहोस्, साथी भने साथी हो होइन, फ्यामिली भने फ्यामिली हो।
हो
भनेपछि हाम्रो चाहिँ त्यो हुन्छ नि सम्बन्धहरूसँगको यो के अरे रिलेसनसिपहरूमा जसरी हामी वर्क गरेको छ नि, हाम्रो सोसाइटीले जसरी बनाएको छ नि, त्यसले चाहिँ हामीले सायद अलिकति मोर अझ धेरै ह्युमन बनाइराख्छ कि जस्तो लाग्छ क्या।
हो, त्यही भएर हामी यतातिर स्पिरिचुअलिटी अझै पनि बरकरार छ भने, अझै पनि स्पिरिचुअलिटी मलाई छ नि अबको जेनेरेसनमा हेर्नु होइन, तर अझै पनि कतै कतै तत्त्व बाँकी छ क्या।
अझ धेरै छ
अनि त्यो सद्गुरुले पनि भने यो कुरा किनकि नेपाल चाहिँ किन एकदम स्पिरिचुअल किन लाग्छ भन्दाखेरि 99% मान्छेको दिमागमा बिहा चाहिँ मुक्ति पाऊँ प्रभु भन्ने टाइपको छ अरे क्या। अब मेन कुरा क्या स्पिरिचुअल त्यो अरू केही चिज माग्दैन क्या भगवान्सँग क्या, यो देऊ त्यो देऊ भन्दा पनि मान्छेलाई चाहिँ मुक्ति हुन्छ नि, लाइक त्योवाला छ त्यो एसेन्समा चाहिँ स्पिरिचुअलिटी एकदम धेरै चिज चाहिँ उसले फाइन्ड गर्छ यहाँ भन्ने टाइपको छ। त्यो हिसाबले हामीलाई ह्युमन बनाउने पनि हो नि त नि। जस्तो अब हाम्रो रगतको नातामा मात्रै होइन, लाइक रेन्टलकै कुरा गरौँ न ल, त्यो रेन्टल त एउटा फाइनेन्सियल अरेन्जमेन्ट हो नि त, उसले बस्ने ठाउँ पाउँछ, तपाईँले पैसा पाउँछ। तर त्यहाँ बिस्तारै आत्मीयता बढ्दै गएर घर हेर्तिर सम्बन्ध बनेर अब ऊ 32 सालमा बसेको घरबेटी अहिलेसम्म सम्बन्ध छ होइन।
सम्बन्ध भन्छ क्या,
त्यो हिसाबमा त्यो त्यो लेभलमा पनि जान्छ नि त। सो हामीलाई त त्यो लेभलको छ, नचिने मान्छे बसको साइडको मान्छेसँग गफ गरेर आउँछ हामी बसमा, टेम्पोमा हिँडेर, पसलमा किन आएको मान्छे हुन्छ नि। मलाई त केही उसले रमाइलो कुरा गऱ्यो भने त्यो म त इन्टरेक्ट गरिहाल्छु क्या, रमाइलो गर्नु मलाई हाल्छ क्या त्यहाँ क्या। चिन्न किन पऱ्यो भने भाषा मिलिसक्यो त सिद्धिहाल्यो नि, इङ्ग्लिसमा त बोलेको छु म, अन्त नेपालीमा बोल्नु किन नबोल्नु पसलमा, म बोल्दैछु म त एकदम। अनि बुढीले चाहिँ भन्नुहुन्छ तिमी जहाँ पनि गएर नबोल नभन्छ, अब त्यो कसरी नबोल्नु, यहाँसम्म आइसकेको कुरो। अब तिमीलाई सुनाऊ तिमीलाई मन पर्दैन, कमसेकम त्यो मान्छे त हाँस्छ नि यार, अँ यहाँ छैन मेरो, प्लिज बेबी त्यसो नभनिदेऊ न, सुन्नु त दाइ मेरो कुरा।
छैन मेरो यहाँ होइन।
मलाई चाहिँ त्यस्तो हुन्छ क्या, त्यो नबोली बस्नु सक्दिनँ क्या म त क्या।
म त्यो जापान जाँदाखेरि फिल गरेँ क्या, म एकदम साइकै भयो कि एभ्रीबडी के हातमा मोबाइल छ कि
मोबाइलमा
हो
बुक छ, त्यहाँ कोही एकअर्कासँग बोलेको त्यो केही नै नदेखेँ कि म त
ओहो
बोल्नै पाइँदैन त तपाईँहरूले के।
पागल यार कहिले फर्किने भयो।
छ्या, म त नि
मलाई त रमाइलो लाग्यो, तर त्यही मलाई त पर्फेक्ट लागेको थियो।
तँलाई त पर्फेक्ट हो बोल्नु नपर्ने
मलाई जापानमा कोही कोहीसँग बोल्दैन, कति आनन्द, हल्ला पनि छैन, चिलमा आफ्नै धुनमा बस्न पाइनँ। मलाई एक महिना त चिल भयो जापान त, कोहीसँग बोल्दा नि बोलिनँ, आफ्नै दुनियाँमा एक्लै घुम्न गएको, मस्त भयो, शान्त ठिक हो त्यो।
है। जापान त के गर्ने यार, जापान त अब भाषा पनि बुझिँदैन।
कोसँग गफ गर्नु
एक दिन गयो बुलेट ट्रेन चढ्यो सिधै हाल्यो त्यसमा जापान।
कुन चाहिँ हाई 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 गर।
अँ एकचोटि ड्रिफ्ट गऱ्यो, ड्र्याग रेस एकचोटि गऱ्यो, ड्रिफ्ट गऱ्यो, एकचोटि बुलेट ट्रेन देख्यो चढ्यो सिधै हाल्यो जापान। त्यसपछि त
त्यो गफ गर्ने मान्छेलाई त झ्याउ हुन्छ फेरि त्यहाँ, कोही बोल्दैन कोहीसँग
तर फेरि जापान त्यो कल्चर पनि क्या एक्सप्लोर टाइपको छ नि त, जापानको एनिमे कल्चरहरूदेखि लिएर फेरि वर्ल्डले अब हामीलाई अलिक पचाउन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त त्यस्तो चिजहरू क्या।
ट्रेनमा कोहीसँग गफ नगर भनेर लेखा हुन्छ के अन्त नि, अब
ल कस्तो अचम्म नि, म त मर्छु
त्यो जापानिजमा लेखा कसरी बुझ्यौ तिमीले?
गफ नगर म इङ्ग्लिसमा पनि लेख्छ त, हेत्तेरिका ए इङ्ग्लिसमा पनि
ए इङ्ग्लिसमा
इङ्ग्लिसमा लेख्छ
छ, इङ्ग्लिसमा पनि लेखा हुन्छ त्यहाँ।
अब म गएको छैन, त्यो थाहा छैन नि त।
अनि नआइज नबोल है भनेर, फोन नउठा है, फोनमा कुरा नगर है, सब लेखिरहेको हुन्छ त्यहाँ। अनि सुतिरहेको हुन्छ सबजना, मरेर हुन्छन् ट्रेनमा, वाइल्ड सुतिदिन्छन् त।
सुत्ने ट्रेनमै रहेछ नि त।
त्यो चाहिँ साइको लाग्यो त यार, त्यो गोटी नै च्यापेर सुते जस्तो मरे जस्तै क्या अब त्यो, खै मरे मरे जस्तै भइदिने क्या अब।
तर त्यो सिट दिनुपर्छ भनेर ब्रो मैले भने नि, त्यो सिट दिनुपर्छ भनेर हो। इन्डियामा पनि त्यही हो, मेट्रोमा पुरा यो मऱ्यो यो मऱ्यो सुत्यो भने ठ्याक्क उसको स्टेसनमा जुरुक्क उठ्यो टक्क त्यो सिट दिनुपर्छ भनेर त्यो नाटक गरेको क्या। त्यो भनिरहन्छ नि त महिला यताउति विकलाङ्ग हो यताउतिको सिट दिएदिजी यताउति भन्छ।
विकलाङ्ग हो ए आम्बो।
विकलाङ्ग भने खुट्टा उ गरेको। अनि त्यसपछि दे भन्छ होइन, अनि त्यो मान्छे चाहिँ नाटक गर्ने हो क्या, यसरी सुतेर यो मऱ्यो यो मऱ्यो मऱ्यो उत्तम नगर इस्ट भन्ने बित्तिकै उठेर हिँडिदिने। आम्मा मैले त्यही गरेपछि सुत्दिने यसो गर्ने। अनि त्यो हो नै क्या, त्यो सुत्या होइन, त्यो सिट कस्तो थाकिरहेको हुन्छ क्या, अनि काममा गइरहेको हुन्छ अझ थाकिरहेको, किनकि एक त ट्राभलिङ टाइम रहेछ नि त बाहिर त, त्यो के त्यो बिजी भन्दा पनि तिम्रो 3 घन्टा लाग्दो रहेछ नि त अफिस जानलाई, अनि अफिस त टाइममा पुग्नु पऱ्यो नि त। सो 5 बजे ट्राभल गर्नु पऱ्यो, त्यो कामै धेरै गर्ने त होइन नि त उनीहरूले, उनीहरूको झन् त्यो वर्क सेड्युलै अलिक कम काम गर्ने टाइपको हुन्छ नि त। हाम्रो नेपालमा अब घोटाउनु मिल्ने, विदेशमा त टक्क हुन्छ, तर त्यो ट्राभल टाइम यार 3-3 घन्टा 6 घन्टा दिनको ट्राभलमा गइसकेपछि तपाईँ वर्क टाइम त तपाईँले छुट्याउनु पऱ्यो, अनि कहाँ के सेक्रिफाइस गर्ने त्यही हो।
स्लिप
मलाई त झ्याउ लागेर जाउँ त घुम्न, त्यो वाला टाइम हो नि त। अनि त्यो चिज पाइलप हुँदै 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 जाँदा त अनि साइको हुन्छ नि त मान्छे। अनि अब हामीलाई यहाँ त्यो चाहिँ एटलिस्ट अब काठमाडौँबाट 5 मिनट 10 मिनट ड्राइभै गऱ्यो भने नि कस्तो रमाइलो वातावरण देखिन्छ होइन, अलिकति मनलाई शान्ति पार्ने त्यो छ। अब बाहिर चाहिँ अब अलिकति कङ्क्रिट जङ्गल, बाहिरको लाइफ चाहिँ अलिकति चिसै छ। मलाई तपाईँले भने जस्तो नेपाल चाहिँ फर्केपछि कता कता एउटा चाहिँ यो स्यात धुलो यस्तो साइको, तर कता कता एउटा मनभित्र चाहिँ सबकन्सियसमा चाहिँ एउटा आनन्दको फिलिङ चाहिँ छ क्या, शान्त भयो हुन्छ नि, किन किन त्यो छ अब नेपालमा। सो त्यही भएर अब यो बेला ठ्याक्क के भन्नुहुन्थ्यो भन्दाखेरि त्यही भएर म युथहरूलाई विदेश नजा भन्थेँ, तर जानै परेमा यो कन्सल्टेन्सी भनेर भन्नुहुन्थ्यो छैन क्या अब
छैन होइन, प्रमोसन क्या हानिदिनु पाइन्थ्यो है, आउनु है के
त्यही भएर अब यसो जस्तो भयो जति भयो भने जिन्दगीमा रमाइलो गर्नुपर्छ, यसो केही इन्टरटेनमेन्ट लिनुपर्छ। त्यही इन्टरटेनमेन्ट साथको प्याकेज लिएर आउँदै हुनुहुन्छ ज्येष्ठ 2 गते,
के घर के डेरा
घर नम्बर 2।
घर नम्बर 2
2।
सो यसमा विभिन्न रेन्टल दिनेदेखि घरपेटीदेखि सबैको एङ्गलहरूलाई 4-5वटा स्टोरीलाई सबैजनाको स्टोरीलाई चाहिँ सबै युथदेखि होइन, युथ भनेपछि युथदेखि लिएर सबैलाई रिलेट गर्ने कुरा।
घरपेटीदेखि भाँडा पनि सबैजना हिँड्नु जानु
सबैलाई हेर्न मिल्छ।
सो तपाईँहरू कलेज पढ्ने युथ विदेशमा हुनुहुन्छ सबैलाई रिलेट गर्ने हो। सो प्लस अब हाम्रो निश्चल बस्नेतजीहरू हाम्रो आरएनजीहरूले गरिसकेपछि त्यहाँ केही न केही अलिकति फरक एङ्गलबाट गर्नुहुन्छ। उहाँहरू जहिले पनि अलिकति रेबेलियस टाइपको हुनुहुन्छ, किन भन्दाखेरि यो चेन्ज ल्याउनुपर्छ अनि हिज लाइक यो चाहिँ यस्तोमा चाहिँ चेन्ज ल्याउनुपर्छ भन्ने मान्छे हो नि त उहाँ, लाइक हो कि ल भन्नु, एम राइट? रेबेलियस भन्ने त उहाँ चाहिँ चेन्ज फर the good. अनि सो के भन्छ त्यसलाई, नयाँ नयाँ डाइमेन्सन खोल्न खोज्ने मान्छेहरू हो। सो त्यो हिसाबमा चाहिँ मलाई चाहिँ म नि एक्साइटेड छु कि नयाँ केही चाहिँ प्रस्तुति हुन्छ है, त्यो चाहिँ जहिले नै मान्नु। सो त्यो हिसाबमा चाहिँ प्लिज लाइक जोइन गरेर हेर आऊ होइन, ट्रेलर हेर पहिला, दाइले भन्दा ट्रेलर हेर, त्यो ट्रेलर बुझ, मन पराऊ अनि हेर्न जाऊ
त्यही हो कुरो भनेको। यस
Yes
होइन,
Yes,
yes yes,
त्यसैको लागि त ट्रेलर हो नि।
यस मेन कुरा त्यही हो, हाम्रो आजको मुख्य कुरो त्यही हो, एजेन्डा त्यही हो।
मुख्य एजेन्डा.
यति भन्दै हामी चाहिँ अब हाम्रा प्रिय गेस्टहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हाम्रो ल यस्तो चाहिँ हाम्रो चाहिँ सानो स्टुडियोमा पालिदिनु भयो, thank you so much.
धेरै धेरै धन्यवाद।
अनि बिजी सेड्युल प्लस पर्सनल कमिटमेन्ट्सहरू हुँदाहुँदै पनि, सो त्यसको लागि धेरै धेरै धन्यवाद दाइहरू।
thank you very much.
Thank you, thank you so much.
अनि अरू त त्यस्तो भयो, भुलचुक भए माफ गरिदिनु होला।
यो होइन, अब इन अ वे अब जे होस्, अब हामीले धेरै कुरा गरियो, तर के गर केटेराको पनि कुरा गरियो नि त।
अँ हो नि,
एउटा माध्यम एउटा चिलपिल नै मात्र मन पराउनु पनि कोही अडियन्स त कति अडियन्स होला, उहाँहरूमा त पुग्यो नि त।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
त्यति त्यति सपोर्ट गर्नुभयो, त्यसको लागि स्टुडियो सानो भए पनि यसको मेसेज ठुलो जान्छ होइन।
नेपाली मुभीहरू म त खुसी छु, म त एकदम। नाच डायलग ल, यसमा चाहिँ पुरा त्यो उवाला साइग्रेसवाला म्युजिक हाल त, थग लाइफ गरेर साइग्रेसवाला म्युजिक हाल आ प्लाट फाल्दै सही हो ब्रो, हो नि हो नि।
होइन। Thank you so much, thank you so much.
अनि जाँदा जाँदै निश्चल चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब राम्रो हुँदैछ, राम्रो हुँदै जाओस् यो प्रोग्रामको पनि, इन्डिभिजुअली दुवैजनाको होइन, बस टिमहरूको पनि अझै ठुल्ठुलो के के गर्ने सपनाहरू होला, त्यसको लागि जुन कोसिस गरिरहनु भएको छ त्यो अझै फ्रुटफुल हुँदै जाओस् र अझ बिगर स्टेजमा बिगर ठाउँमा पुगेको हेर्न पाइयोस्।
हस् हस् धन्यवाद हस् हस् हो नि हो नि, Thank you दाइ।
सबभन्दा मेन चिज भनेको चाहिँ जे गरिन्छ त्यो काममा चाहिँ सेटिस्फ्याक्सन लिनु, सबै राम्रो हुन्छ।
हो त्यो लिएको छ दादा, त्यो चाहिँ छ, लिएको छ, रमाइलो छ। चिलपिल एसेन्स प्रोग्राम मात्र होइन, हाम्रो एसेन्स चाहिँ चिलपिल हो।
सो कहिलेकाहीँ हामी सुटिङै गर्दैनौँ भनेको, केटाहरूले क्यामेरामा मुनै राखेर हिँड्छ भन्ने चिलपिल।
यति भन्दै त्यस्तो नि हुन्छ त कहिलेकाहीँ।
So thank you so much production केटाहरूलाई धन्यवाद, हेरिरहने अडियन्सहरूलाई धेरै धेरै धन्यवाद, मेन त हाम्रो आज गेस्टहरूलाई धन्यवाद, केसीलाई पनि धन्यवाद र म आफूलाई पनि स्वयं धन्यवाद दिँदै
सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला, घटिरहेको गर्नु होला,
सब्सक्राइब चाहिँ गर्नु होला, हाम्रो सब्सक्राइबर घटिरहेछ ल।
घटिरहेछ अरे।
सब्सक्राइब गर्नु होला।
सब्सक्राइब घटिरहेछ भने हेर्नु न, कस्तो टेन्सन भने।
त्यति हो कुरो होला।
त्यही भएर बढाउनुहोस्, तपाईँहरू गर्नुहोस्, ठोक्नुहोस् ठोक्नुहोस्, तपाईँहरू झ्यापको गएर त्यो घन्टी थिच्यो होला, त्यो घन्टी फेरि थिच्नुहोस्।
हस्, thank you.
Thank you very much guys.
ल thank you so much, bye bye.
Thank you.